एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि 3 दिनको म्याद थप। माधव केपी र प्रचण्डको काम एउटै भएकाले कम्युनिस्ट पार्टीमा समस्या देखिएको नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाको टिप्पणी। नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्र जीवित छन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माको जिकिर। वामपन्थी एकताको प्रयासमाथि एमाले नेता गोकुल बास्कोटाको कटाक्ष, पटक पटक फुटेको हाँडी जोड्ने लालसा। नेता बास्कोटाले भने पहिला फुटाएर गल्ती भयो भन। बाँचुन्जेल कुर्सी नछाड्ने प्रवृत्ति कम्युनिस्ट आन्दोलनका लागि बाधक भएको नेकपा एमालेका नेता युवराज ग्यावलीको टिप्पणी। ग्यावलीले भने केही नेताको भ्रष्ट आचरणकै आधारमा कम्युनिस्ट आन्दोलनलाई असान्दर्भिक ठहर गर्न मिल्दैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको ब्रिफिङ, तत्कालका लागि वाम एकतामा पूर्णविराम, बालेन सरकारको आयु धेरै छैन। सरकार सीमाको रक्षा र जनताको सुरक्षा गर्ने कर्तव्यबाट च्युत भएकै दिन सरकारको औचित्य समाप्त हुने नेकपाका नेता डाक्टर भीम रावलको जिकिर। भीम रावलको नजरमा नेपालमा समाजवाद कस्तो हुनुपर्छ, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। प्रचण्डको पार्टीमा जान खोज्नु निराशा र पलायन मात्रै हुने नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डको टिप्पणी। पार्टी विभाजनबारे कुप्रचार भएकोमा नेकपाका नेता झलनाथ खनालको आपत्ति। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने नेपालको परराष्ट्र नीतिमा तरुल होइन लाली गुराँसको अवधारणा आवश्यक छ। प्रधानमन्त्रीको कार्यालय हिटलरको ग्यास च्याम्बर जस्तै भएको नेकपाका सांसद नरबहादुर विष्टको टिप्पणी। विश्वविद्यालयहरूमा उपकुलपति नियुक्तिमा बार्गेनिङ भइरहेको सांसद विष्टको जिकिर। एमाले भन्यो प्रधानमन्त्रीका सल्लाहकारले संवैधानिक अङ्गका प्रमुखलाई बोलाएर निर्देशन दिने अधिकार कसले दियो? सत्तारूढ रासोपाले संघीयता खारेज गर्ने षड्यन्त्र गरिरहेको राष्ट्रिय सभाका सांसद मोहम्मद खालिदको भनाई। जनताको मूल्याङ्कनमा अब्बल हुने गरी आफ्ना गतिविधि अघि बढाउन सांसदहरूलाई सभामुख डोल प्रसाद अर्यालको निर्देशन। सभामुख अर्यालले भने नतिजामुखी लेखा परीक्षणको विकास आजको आवश्यकता हो। पेट्रोलियमको मूल्य समायोजन र सुकुम्बासी व्यवस्थापनमा नेकपा एमालेकी सांसद सम्झना देवकोटाको जोड। सार्वजनिक लेखा समितिका सभापति भरत बहादुर खड्काले भने वित्तीय अनुशासन बलियो बनाउन सबै पक्ष गम्भीर हुनुपर्छ। राहदानी घोटाला प्रकरणमा 5 जना आरोपीलाई धरोटीमा छोड्न अदालतको आदेश। विकल्प बिना सुकुम्बासी कोठीवास नगर्न र किसानका समस्या समाधान गर्न नेपाली काङ्ग्रेसकी सांसद दुर्गा गुरुङको माग। सप्तरीका 5235 घरधुरीले बसोबास गरेको 85 वर्षसम्म पाएनन् लाल पूर्जा। 23औं राष्ट्रिय धान दिवस सोमबार विविध कार्यक्रमका साथ मनाइयो। ड्रोनबाट मल, मेसिनबाट रोपाई। धान दिवस नारामा आत्मनिर्भर, बिउमा परनिर्भर। धान दिवसमा उपसभामुख रुबी कुमारी ठाकुरले जनकपुर पुगेर आफ्नै खेतमा रोपिन धान। असार 15मा महासचिव शङ्कर पोखरेलको सन्देश, किसानलाई करोडौं अनुदान होइन, मल बिउ र उचित मूल्य देऊ। किसानका समस्या समाधानमा सरकारको ध्यान पुग्नुपर्नेमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने किसानले मल र बिउ पाएनन्, सरकारले गम्भीरता देखाओस्। किसान मैत्री नीतिका लागि प्रचण्डले गराए सरकारको ध्यान आकर्षण। किसान मारमा परेका छन्, सरकारले तत्काल राहतको व्यवस्था गरोस्, नेकपा एमालेकी सांसद मीना सिंह रखालको माग। धानखेत संरक्षण अहिलेको प्रमुख आवश्यकता रहेको कृषि मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रको भनाई। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले मनाए राष्ट्रिय धान दिवस एवं इन्द्रेणी रोपाई जात्रा। मधेसमा 4% मात्रै रोपाई, लुम्बिनीमा 20.5% धान रोपाई। पाँच थरमा वर्षेनी घट्दैछ धान खेती। नेपालको हवाई उद्योगको क्षेत्रमा सरकार आफैले केही गरिहाल्न सक्ने अवस्था नरहेको पर्यटन मन्त्री खड्गराज पौडेलको भनाई। नेपालको परराष्ट्र नीतिको राष्ट्रिय हित र बदलिँदो वैश्विक परिवेश अनुकूल हुनुपर्नेमा परराष्ट्र मन्त्री पौडेलको जोड। विद्यार्थी संगठनको संरचना हटाउने पत्राचारमा सोभियोको आपत्ति, भन्यो विश्वविद्यालयलाई सरकारको छाया बनाउन खोजियो। सिलिचोङमा पहिरो, विद्युत सञ्चार र यातायात सेवा अवरुद्ध, 6 घर विस्थापित। काठमाडौँमा युवकमाथि खुकुरी प्रहार, 10 दिन बित्दा पनि प्रहरीले पाएन सुइँको। कैलालीमा 3 किलो चरेसहित 3 जना पक्राउ। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले लिए शपथ। लगानीकर्ताको हितमा काम गर्न अर्थमन्त्री सोनी वाग्लेको निर्देशन। अर्थमन्त्री वाग्लेद्वारा राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 प्रस्तुत। विनियोजन विधेयक 2083मा बजेटको प्राथमिकता र कार्यान्वयनमा सांसदहरूको प्रश्न। अर्थमन्त्री वाग्लेले भने मुलुकको दीर्घकालीन हित र अर्थतन्त्रको औपचारिकीकरणका लागि साहसिक सुधारको जग बसालिएको छ। लेखा परीक्षणको गुणस्तर सुधार गर्न वित्तीय स्वायत्तता र थप स्रोत साधन आवश्यक रहेको महालेखा परीक्षक तोयम रायाको भनाई। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी प्रविधि कम्पनीमाथि कर लगाए 100% भन्सार महसुल लगाउने राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इराक र इरानका विदेश मन्त्रीबीच द्विपक्षीय सम्बन्ध र क्षेत्रीय सुरक्षाबारे छलफल। चीनको सिचुवानमा 5.5 म्याग्निच्युडको भूकम्प, 13 जना घाइते। स्पेनमा तातो लहरपछि भीषण डढेलो, हजारौं हेक्टर वन क्षेत्र नष्ट। विद्यार्थी आन्दोलनको दबावपछि सर्बियाका राष्ट्रपतिले गरे राजीनामा घोषणा। खेलखबरमा नेपाली फुटबलर प्रीति राईसँग सिक्किमका मुख्यमन्त्रीको भेट। दक्षिण अफ्रिकालाई हराउँदै क्यानाडा पहिलो पटक।
विश्वकपको प्री क्वार्टर फाइनलमा प्रवेश। विश्वकप 2026मा 5 पटकको विजेता ब्राजिल र जापान खेल्दै 32 वर्षपछि भिड्दै नेदरल्यान्ड्स र मोरक्को। ओलम्पिक क्रिकेटका लागि 8 टिम सम्मिलित छनौट प्रतियोगिता हुने नेपालको सम्भावना कति, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। फिफा विश्वकपबाट बाहिरिएपछि दक्षिण कोरियाका प्रशिक्षकले दिए राजीनामा। र आजको हेल्थ टिप्समा रहनेछ एक महिनासम्म चिनी छोड्दा शरीरमा देखिन सक्छन् यस्ता परिवर्तनहरू, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 असार 16 गते मंगलबार, नेपाल सम्बत 1146 सन् 2026 जुन 30 तारिक आषाढ कृष्ण पक्षको प्रतिपदा तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि 3 दिनको म्याद थप सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि 3 दिनको म्याद थप भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका पौडेलमाथि अनुसन्धान गर्न विशेष अदालतले सोमबारको मितिदेखि लागू हुने गरी थप 3 दिनको म्याद थपेको हो। उहाँमाथि अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण विभागले दोस्रो पटक 15 दिनको म्याद मागेको थियो। विशेष अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता कृष्ण शरण लामिछानेले न्यायाधीश त्रय नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासले म्याद थपको अनुमति दिएको बताउनुभयो। उहाँले भन्नुभयो, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ मुद्दाको अनुसन्धानका क्रममा पक्राउ परेका आरोपी विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान प्रयोजनार्थ सोमबार दोस्रो पटकको 15 दिनको म्याद थपको माग भई आएको थियो। अदालतबाट दोस्रो पटक 3 दिन आजैदेखि अर्थात् सोमबारदेखि लागू हुने गरी म्याद थप भएको छ। उहाँको थप बयान तथा अन्य आरोपीहरूको समेत म्याद थप भएको छ। न्यायाधीश त्रय नानु प्रसाद पौडेल, सदस्य माननीय हेमन्त रावल र सदस्य माननीय उमेश कोइरालाको संयुक्त इजलासबाट म्याद थप भएको हो। पौडेलले गर्नुभएको सेयर कारोबार र सम्पत्तिको शङ्कास्पद स्रोतको अनुसन्धानका सिलसिलामा पक्राउ गरिएको दावी विभागले गर्दै आएको छ। पौडेल 8 असारमा सुर्खेतबाट पक्राउ पर्नु भएको थियो। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले चुनावबाट आएका र युद्धबाट आएका कम्युनिस्ट पार्टीको काम एउटै भएकाले वामपन्थी आन्दोलन कमजोर भएको बताउनु भएको छ। सोमबार पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले वामपन्थी आन्दोलनमा देखिएका अलमलबारे समीक्षा गर्नुपर्ने स्पष्ट पार्नुभयो। चुनावबाट सरकारमा गएका माधव, झलनाथ, केपी ओली र युद्धबाट आएका प्रचण्ड जनार्दनले गर्ने काम एउटै भयो। अन्य देशमा पनि एउटै प्रकारको भयो। यसो भएपछि जनतामा कन्फ्युजन देखियो। उहाँले भन्नुभयो, समाजवाद के हो, बुर्जुवा जनवाद के हो भन्ने डिमार्केसन लाइनमा कन्फ्युज पैदा भयो। अहिले हामीले संश्लेषण गरेर ब्रेक थ्रु गर्नुपर्नेछ, उहाँले भन्नुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलन जीवित नरहेको बताउनु भएको छ। सोमबार पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा लिखित वैज्ञानिक समाजवादकी बहुदलीय जनवाद सम्बन्धी पुस्तक विमोचन कार्यक्रममा बोल्दै शर्माले कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक रहेको बताउनुभयो। नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्र जीवित छन्। 70% वामपन्थी प्रगतिशील र देशभक्तहरूको जनमत थियो। अहिले विघटन भइसकेको छ। यसलाई पुनर्गठन गर्न नयाँ अभियानको आवश्यकता छ, उहाँले भन्नुभयो। कम्युनिस्ट पार्टीको नाम दिएर हामीले जे जे गर्यौं त्यसको आजको अवस्था के छ भनेर हेऱ्यौँ भने नेपालको सन्दर्भमा आन्दोलन जीवित छैन। यसलाई पुनर्जीवन दिन पुनर्गठन आवश्यक छ। यसका लागि वैज्ञानिक समाजवादी धाराको दृष्टिकोण, वैचारिक, आर्थिक, सामाजिक र न्यायको दृष्टिकोणले पुनर्गठन गर्नुपर्ने महत्त्वपूर्ण कुरा भएको उहाँले स्पष्ट पार्नुभयो। पछिल्लो समय नेपालका कम्युनिस्ट पार्टीहरूबीच पुनः वामपन्थी एकताको चर्चा चुलिएका बेला नेकपा एमालेका नेता गोकुल बाँस्कोटाले यसप्रति कडा कटाक्ष गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूले वामपन्थी एकताको बहसलाई अगाडि बढाइरहेका बेला नेता बाँस्कोटाले सामाजिक सञ्जाल मार्फत आफ्नो असन्तुष्टि र व्यङ्ग्य व्यक्त गर्नुभएको हो। सामाजिक सञ्जालमा लेख्दै बाँस्कोटाले अहिले भइरहेको एकताको प्रयासलाई पटक पटक फुटेको हाँडी फेरि जोड्ने लालसायुक्त रागको संज्ञा दिनुभएको छ। शीर्ष नेतृत्वले आसन्न राजनीतिक परिस्थितिलाई भयङ्कर खतराका रूपमा चित्रण गर्दै चलाएको यो बहस रूपमा सुन्दर देखिए पनि सारमा भने आफ्नो असफलता लुकाउने र शक्तिमा टिकिरहने एउटा भूत्य हतियार मात्र भएको उहाँको टिप्पणी छ। नेता बाँस्कोटाले एकताको कुरा गर्ने नेताहरूलाई विगतको गल्ती स्वीकार गर्न र नेतृत्व हस्तान्तरण गर्न समेत चुनौती दिनुभएको छ। उहाँले लेख्नु भएको छ, सुधार र शक्ति आर्जन चाहेकै हो भने पहिला फुटाएर गल्ती भो भन, आफू छोडेर सहकर्मीलाई अघि बढ भन्न सक्छौ।
नेकपा एमालेका नेता युवराज ग्याउलीले बाँचुन्जेल कुर्सी नछाड्ने प्रवृत्ति कम्युनिस्ट आन्दोलनका लागि बाधक भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा लिखित वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद पुस्तक विमोचन कार्यक्रममा ग्याउलीले आफू मात्र ठिक भन्ने प्रवृत्तिले कतै नपुगिने स्पष्ट पार्नुभयो। बाँचुन्जेल कुर्सी नछोड्ने कम्युनिस्ट आन्दोलनमा देखियो, आजीवन बसिरहने कुर्सी नछोड्ने, म मात्रै ठिक हुँ भन्ने, तर एक्लै परिसक्यो थाहा छैन, जनता कार्यकर्ता सबैले छोडिसके, एक्लै म मात्र ठिक छु भनेका छन्, कुर्सी छोडेका छैनन्। यो गाईजात्रा मैले हेर्दै आइरहेको छु। यस्तो गाईजात्राले यो मार्क्सवाद हुँदैन, क्रान्ति हुँदैन, समाजवाद पनि आउँदैन, केही पनि आउँदैन, उहाँले भन्नुभयो। कार्यक्रममा ग्याउलीले नेपाल जस्तो सानो मुलुकमा कम्युनिस्टहरू मिल्नुपर्नेमा जोड दिनुभयो। ससाना विवादमा पनि विभाजित हुने रोगले समाजवादमा नपुगिने उहाँको तर्क छ। हाम्रो जस्तो सानो मुलुकमा कम्युनिस्टहरू एकजुट हुनुपर्छ, एकै ठाउँमा बस्न नसक्ने, यसरी समाजवाद आउँछ? थोरै विवाद हुँदा पनि दलालको बिल्ला भिराइहाल्ने प्रवृत्ति छ। उहाँले भन्नुभयो, यसरी बहस चलाइयो भने हामी घोर मार्क्सवाद विरोधी हुन्छौँ। पुरानाले क्रमशः बिदा लिनुपर्छ र नयाँ आउनुपर्छ भन्ने कुरा वैज्ञानिक कुरा हो, उहाँले भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल वाम एकता नहुने स्पष्ट पार्नु भएको छ। सोमबार बसेको पार्टीको भर्चुअल बैठकमा उहाँले अहिले भइरहेको संवाद वाम एकताका लागि नभई सहकार्यका लागि मात्र भएको बताउनु भएको हो। बैठकमा प्रचण्डले एमाले सहित विभिन्न वामपन्थी दलसँग भइरहेको संवादलाई पनि सहकार्यको पहलका रूपमा व्याख्या गर्दै महाधिवेशन अघि एकताको सम्भावना नरहेको स्पष्ट पार्नु भएको हो। पार्टीभित्रको संगठन सुदृढ बनाउन सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण र वडा तहसम्म अभियान सञ्चालनलाई प्राथमिकता दिइने प्रचण्डको भनाई उद्धृत गर्दै नेता सरल सहयात्री पौडेलले बताउनुभयो। मैले अहिले नै एकता हुनुपर्छ भनेर कहीँ कतै भनेको छैन। महाधिवेशन अगाडि एकता सम्भव पनि छैन, हुँदा पनि हुँदैन। पहिला आफ्नो पार्टी बलियो बनाउनुपर्छ। सोही अनुसार सदस्यता नवीकरण, वितरण गर्ने र पार्टीलाई थप सुदृढीकरण गर्नको लागि वडा तहसम्म अभियान सञ्चालन गर्नेछौँ। त्यसकारण अहिलेको आवश्यकता वामपन्थी, समाजवादी मोर्चा, देशभक्तहरूसँग सहकार्यको आवश्यकता छ। यसै विषयमा मैले एमाले, वामपन्थी लगायत दलहरूसँग सहकार्यको लागि संवाद गरेको हुँ, एकताका लागि होइन, प्रचण्डको भनाई उद्धृत गर्दै नेता पौडेलले भन्नुभयो। यसैबीच प्रचण्डले वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। सरकार गठन भएको 3 महिनाको समीक्षा गर्दै उहाँले मजदुर, किसान, सुकुम्बासी तथा श्रमजीवी वर्गमाथि सरकारको व्यवहारप्रति आपत्ति जनाउनुभयो। यही अवस्था कायम रहे जन असन्तुष्टि बढ्दै नयाँ आन्दोलनको अवस्था सिर्जना हुन सक्ने चेतावनी पनि उहाँले दिनुभएको छ। 3 महिनासम्म सरकारको गतिविधि हेर्दा ठिक तरिकाले अगाडि बढेको देखिँदैन। मजदुर, किसान, सुकुम्बासी लगायत श्रमजीवी वर्गमाथि जुन किसिमको धरपकड गरिएको छ, यही अवस्था रहिरहे अर्को विद्रोह हुन सक्छ। बैठकमा प्रचण्डले ब्रिफिङ गर्नुभयो। बैठकमा भदौभित्र सदस्यता नवीकरण तथा वितरण सम्पन्न गर्ने लक्ष्यसहित काम भइरहेको जानकारी गराइएको थियो। साथै आगामी महाधिवेशनका लागि राजनीतिक प्रतिवेदन, विधान मस्यौदाबारे छलफल भए पनि त्यसलाई कुन प्रक्रिया मार्फत अन्तिम रूप दिने भन्ने विषयमा भने अझै निष्कर्षमा पुग्न बाँकी रहेको नेता पौडेलले बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले सरकारको पहिलो कर्तव्य राष्ट्रिय सीमाको रक्षा र जनताको सुरक्षा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित वैज्ञानिक समाजवाद कि बहुदलीय समाजवाद नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका नेता रावलले यस्तो बताउनु भएको हो। उहाँले सरकार सीमाको रक्षा र जनताको सुरक्षा गर्ने कर्तव्यबाट च्युत भएकै दिन सरकारको औचित्य समाप्त हुने टिप्पणी गर्नुभयो। उहाँले सरकारी जग्गा अतिक्रमण गर्नेलाई कानुनी कारबाही गर्नुपर्नेमा आफू सहमत भए पनि वास्तविक भूमिहीन, श्रमजीवी र विपन्न नागरिकको संरक्षण गर्नु राज्यको पहिलो दायित्व हुने कुरा भुल्न नहुने बताउनुभयो। उहाँले संविधानले नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त र राष्ट्रिय हितका आधारमा सञ्चालन गर्ने तथा विगतका सन्धिहरूको पुनरावलोकन गरी असमान सन्धि नगर्ने व्यवस्था गरेको स्मरण गराउँदै व्यवहारमा पालना गर्न नसकिएको तर्क गर्नुभयो। माथिल्लो कर्णाली र महाकालीमा असमान सन्धि भएको उहाँको भनाइ छ। नेता रावलले बोलीमा नभई व्यवहारमा लागू हुने समाजवाद आवश्यक रहेको बताउनु भएको छ। सोमबार पूर्व प्रधानमन्त्री झलनाथ खनालको पुस्तक विमोचन कार्यक्रममा बोल्दै रावलले नेपालको हकमा समाजवादमा पुग्न चारवटा सुझाव दिनुभएको छ। नेपालका कम्युनिस्ट पार्टीलाई राष्ट्रको सर्वोपरि हित राखेर जोड्ने समाजवाद आवश्यक छ। 2006 सालमा पुष्पलालले नेपालको आत्मनिर्भर स्वाधीन अर्थतन्त्र, कृषिमा किसानमाथिको शोषणको अन्त्य, असमान सबै सन्धि सम्झौताबाट मुक्त गर्ने समाजवादको कुरा गर्नुभएको थियो। त्यो व्यवहारमा हुनुपर्यो। ठुल्ठुला ग्रन्थ लेखेर मात्र केही हुँदैन। नेपाललाई संसारको अगाडि स्वाधीन र समृद्ध देश बनाउने समाजवाद आवश्यक छ। प्राकृतिक साधन, स्रोत, जनशक्ति राष्ट्रको सर्वोपरि हितमा उपयोग र सञ्चालन हुनुपर्यो। पार्टी नेतृत्वमा पुगेपछि विपरीत सिद्धान्त भएकाहरूसँग गठजोड गर्ने, निर्वाचनमा गठबन्धन गरेर वैज्ञानिक समाजवाद आउँछ? काम गर्नु पर्यो। कामबाट प्रमाणित गरेर जनताको मन जित्नु पर्यो। कम्युनिस्टहरूले राष्ट्रवादी आन्दोलन गर्नुपर्छ। प्रधानमन्त्रीले भारतको जग्गा मिचेको छ भनेर मन्तव्य दिएका छन्। यस्तो बेला आवाज बन्द गरेर देशको सीमाना रक्षा गर्ने समाजवाद चाहियो।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका सचिवालय सदस्य एवं पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले देशको स्वाधीनताको रक्षा र फाँसीवादी खतरा विरुद्ध संयुक्त मोर्चा निर्माण गर्न पहल गरिने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पार्टी सम्बद्ध जनवर्गीय संगठन मोर्चा र विभागको संयुक्त प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले सत्ताको फाँसीवादी प्रवृत्ति विरुद्ध संयुक्त मोर्चा जरुरी रहेको औँल्याउनु भएको हो। भदौ 23 र 24 गतेपछि मुलुकको परिस्थितिमा निकै फेरबदल आएको दावी गर्दै उहाँले अहिले संविधानका प्रगतिशील प्रावधान समेत खारेज गरेर फाँसीवाद उन्मुख प्रवृत्ति हावी हुन खोजेको आरोप लगाउनुभयो। प्रवक्ता प्रकाण्डले नागरिकको दैनिक जीवन कष्टकर हुँदै गएको र सडकबाट जनअधिकारको आवाज उठाउनेलाई राज्यले दमन गरिरहेको उल्लेख गर्दै अब साम्राज्यवादी हस्तक्षेप र फाँसीवाद आजको प्रमुख चुनौती हो। यो कुरा देशको हित चाहने अन्य राजनीतिक शक्तिहरूले पनि महसुस गरेको देखिन्छ। त्यसैले सबै देशभक्त, सच्चा लोकतान्त्रिक शक्ति र वामपन्थी एवं कम्युनिस्ट शक्तिहरूका बीच संयुक्त मोर्चा अनिवार्य छ। प्रशिक्षणका क्रममा उहाँले सुकुम्बासी विरुद्ध गरेको हस्तक्षेप, सरकारको नीति तथा कार्यक्रम, सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्ति र रासोपा महाधिवेशनसम्म आउँदा सरकारको रवैयाप्रति नसकेको दावी गर्नुभयो। कार्यक्रममा प्रवक्ता प्रकाण्डले पार्टीभित्र एक थरी व्यक्तिले एकताको नाममा गुटबन्दी गरेर पार्टीको नीति तथा नेतृत्व विरुद्ध षड्यन्त्र गर्न खोजेकाले उनीहरूलाई हालै सम्पन्न सचिवालय बैठकले जिम्मेवारीबाट मुक्त गरेको जानकारी दिनुभयो। उहाँले एकताको नाममा भ्रम सिर्जना गर्न खोजिएको स्पष्ट पार्दै भन्नुभयो, हामी कम्युनिस्ट आन्दोलनको पुनर्गठन र एकता चाहन्छौँ। त्यसको अर्थ विचार, उद्देश्य, वर्ग र समाजवादी क्रान्तिप्रतिको पार्टीको प्रतिबद्धता नै छोडेर कुनै पार्टीमा गएर मिसिने कुरा होइन। विचार र सङ्गठनको विषयलाई छोडेर जुन साथीहरूले एकता गर्नुपर्छ भन्नुभयो, त्यसले उहाँहरूले न पार्टी र पार्टीको विचार बुझ्नुभयो न त उहाँहरूले आफैलाई बुझ्न सक्नुभयो। यो निराशा र पलायनताको कुरा मात्रै हो। एकता भन्ने बित्तिकै विचार, कार्यक्रम र नेतृत्वको विषयमा छलफल गरेर नयाँ आधारमा अगाडि जाने कुरा हुने भन्दै उहाँले अहिलेको एकताको कुरा गर्नेहरू त्यो हिसाबले जाने स्थितिमा नरहेको प्रश्न गर्नुभयो। प्रचण्ड नेतृत्वको पार्टीमा जाने कुरा गरिरहेका नेताहरूतर्फ लक्षित गर्दै उहाँले भन्नुभयो, जुन साथीहरू अहिले प्रचण्ड नेतृत्वको पार्टीमा जाने कुरा गर्दै हुनुहुन्छ त्यसले त्यो पार्टीमा के फरक पर्छ? मलाई लाग्छ त्यसको कुनै अर्थ र सान्दर्भिकता छैन, त्यसले केही अर्थ राख्दैन। प्रचण्डको पार्टीमा चाहिएको पार्टीको रूपान्तरण र नेतृत्वको कुरा हो, कार्यकर्ताको त त्यहाँ पनि कमी छैन। देशको वर्तमान आर्थिक राजनीतिक स्थितिको पछाडि भूराजनीतिक पक्ष र नव उदारवादी पुँजीवादको प्रणालीगत सङ्कट समेत जोडिएकाले त्यस विरुद्ध समाजवादी क्रान्तिको तयारी गर्दै कम्युनिस्ट आन्दोलनको पुनर्गठनका लागि पहल गर्नुपर्ने बेला आएको उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नयाँ पार्टी बनाउन लागेको आरोपको खण्डन गर्नुभएको छ। सोमबार काठमाडौँमा पुस्तक विमोचन कार्यक्रममा बोल्दै खनालले पार्टी फोडेर नयाँ पार्टी खोल्न लागि कुप्रचारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। बिहान मात्र झलनाथले अर्कै पार्टी खोल्दैछन् भनेर कुप्रचार गरेछन्। म ती साथीहरूलाई भन्न चाहन्छु, झलनाथ कुनै गुट नबनाई बसेको मान्छे हो। पार्टी विभाजन होइन, समाजवादी विचार समूह बनाउन आवश्यक छ। सही नीति, विचार, सिद्धान्तको आधारमा पार्टी एकता गर्नुपर्छ, उहाँले भन्नुभयो। अहिलेको लोकतन्त्र पुँजीपतिले जनतालाई झुक्क्याउन ल्याएको भन्दै खनालले वामपन्थीहरूले समाजवादी लोकतन्त्र चाहेको स्पष्ट पार्नुभयो। आन्दोलनभित्र देखिएका विकृति, असमझदारी र विचलनलाई वैचारिक बहस मार्फत समाधान गर्नुपर्ने आवश्यकता रहेको भन्दै उहाँले वैज्ञानिक समाजवाद के बहुदलीय समाजवाद पुस्तक लेखेको बताउनुभयो। नेता खनालले वैज्ञानिक समाजवादको स्पष्ट वैचारिक आधार निर्माण गर्नु अहिलेको आवश्यकता रहेको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको परराष्ट्र नीतिलाई परम्परागत रक्षात्मक अवस्थाबाट माथि उठाई समय सापेक्ष र गतिशील बनाउनु पर्नेमा जोड दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित यदुनाथ खनाल स्मृति व्याख्यान श्रृङ्खलामा नेपालको परराष्ट्र नीति, भूराजनीतिक र भू आर्थिक प्रवृत्ति विषय कार्यपत्र प्रस्तुत गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। डाक्टर भट्टराईले पृथ्वीनारायण शाहको पालादेखि प्रचलनमा रहेको दुई ढुङ्गाबीचको तरुलको रूपकलाई बदलिएको विश्व परिवेशमा परिमार्जन गर्नुपर्ने तर्क गर्नुभयो। वैदेशिक सम्बन्धमा व्यवहारिक आदर्शवादको नयाँ दर्शन अघि सार्दै पूर्व प्रधानमन्त्री भट्टराईले आदर्श र व्यवहारलाई एउटै सिक्काका दुई पाटाको रूपमा व्याख्या गर्नुभयो। नेपालमा 2072 को संविधान जारी भएसँगै राजनीतिक सङ्घर्षको चरण पूरा भई विकास र सुशासनको नयाँ युग सुरु भएको उहाँको भनाइ थियो। बदलिएको राजनीतिक परिदृश्यमा नेपालको परराष्ट्र नीति अब विकास कूटनीतिमा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हिटलरको ग्यास च्याम्बर जस्तै भएको बताएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै नेकपाका सांसद नरबहादुर विष्टले प्रधानमन्त्री कार्यालयको कार्यशैलीलाई हिटलरको ग्यास च्याम्बरसँग तुलना गर्नुभएको हो। प्रधानमन्त्री कार्यालय एउटा जर्मन हिटलरको ग्यास च्याम्बर जस्तै बनेर त्यहाँ संवैधानिक अङ्गका प्रमुखहरूलाई बोलाएर गाली गर्ने, मानव अधिकारवादी आयोगलाई धम्क्याउने र थर्क्याउने काम भइरहेको छ, उहाँले भन्नुभयो। रक्षामन्त्री समेत रहनुभएका प्रधानमन्त्रीलाई भेट्न आउनुभएका प्रधान सेनापतिलाई 3 घण्टासम्म कुराएर फर्काइएको घटनाले सरकारको अपरिपक्वता झल्काएको उहाँको तर्क थियो। प्रशासनिक फजुल खर्च र मन्त्रीका सल्लाहकारहरूको नियुक्तिप्रति पनि उहाँले प्रश्न उठाउनुभयो। 57 जनालाई सचिव सरहको सुविधा दिएर मन्त्रीको सचिवालयमा भित्र्याउने तयारी भएको सुनिएको भन्दै राज्यको ढुकुटी सिद्ध्याउने काम भइरहेको बताउनुभयो। सांसद विष्टले सरकार सुशासन र जनजीविकाका सवालमा पूर्णतः असफल भएको दावी गर्नुभयो। उहाँले सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीका सम्बन्धमा एउटा कविता समेत सुनाउनुभयो। बनेको छ जाल झेल्ने त्यो तिम्रो पार्टी, बगेको छ गरिबको रगत।
रगत त्यो तिम्रो अत्याचारले, ठगेको सहकारीले त्यो तिम्रो लाज छोपिने छैन, विष्टले भन्नुभयो। सहकारी ठगी र गरिबको रगत पसिनामाथि भइरहेको खेलबाडप्रति सरकार उदासीन रहेको उहाँको आरोप थियो। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै विष्टले 18 वर्ष मुनिका 35,000 बालबालिकालाई पार्टी सदस्यता दिएको भन्दै आपत्ति जनाउनुभयो। यो कुन पार्टी हो र कुन जातले बनेको पार्टी हो कसैलाई थाहा छैन, उहाँले भन्नुभयो। रासोपाको महाधिवेशनमा भएको मतदान प्रक्रिया र आन्तरिक लोकतन्त्रमाथि पनि उहाँले व्यङ्ग्य गर्नुभयो। कूटनीतिक क्षेत्रमा पनि सरकार असफल भएको दावी गर्दै उहाँले पासपोर्ट प्रकरणमा जर्मनीले नेपालको दूतावासलाई बोलाएर कडा प्रतिक्रिया दिएको सन्दर्भ उल्लेख गर्नुभयो। देशमा महँगी बढेको, किसानले मल बिउ नपाएको र विद्यार्थीले पुस्तक नपाएको अवस्थामा सरकार सुशासनको रटानमा मात्र व्यस्त रहेको उहाँको आरोप थियो। सांसद विष्टले 2072 को संविधानलाई निकम्मा बनाउने षड्यन्त्र भइरहेको भन्दै त्यसको रक्षाका लागि सबै नेपाली सतर्क हुनुपर्नेमा जोड दिनुभयो। सरकारले फेसबुकमा स्टाटस लेखेर र अरूलाई गाली गरेर मात्र देश नबन्ने भन्दै राजनीतिक र कूटनीतिक संवाद मार्फत समस्याको समाधान खोज्न सुझाव दिनुभयो। यस्तै विष्टले सरकार सुशासनको नारा दिएर फाँसीवादतर्फ उन्मुख भएको र संविधानमाथि नै खतरा पैदा गरेको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो, अर्थमन्त्रीको दस्तावेजमा प्रदेश सभाको खारेजीको कुरा छ भने पार्टी सभापतिको दस्तावेजमा पुनर्संरचनाको कुरा छ। 4100 प्रतिनिधिमध्ये सीमित व्यक्तिले मात्र मतदान गर्न पाएको चर्चा सुनिन्छ। के यो पार्टीको विभाजनको संकेत होइन? एकातिर प्रदेशसभालाई बोझ भनेर खारेजीको कुरा गरिन्छ, अर्कोतिर 57 जना मन्त्रीका स्वकीय सचिवहरूलाई विशिष्ट श्रेणीको सुविधा दिएर राज्यको ढुकुटी रित्याइँदैछ। 3 अर्बको गाडी खरिद गर्ने योजना सार्वजनिक भएको छ, जबकि सिंहदरबारभित्रै पुराना गाडीहरू थन्किएका छन्। उहाँले विश्वविद्यालयहरूमा उपकुलपति नियुक्तिमा बार्गेनिङ भइरहेको र शिक्षा तथा स्वास्थ्य क्षेत्र अस्तव्यस्त रहेको उल्लेख गर्दै सांसद विष्टले सुशासनको नारा केवल भ्रम मात्र भएको दावी गर्नुभयो। 2072 को संविधानलाई निकम्मा बनाउने र देशलाई अस्थिरतातर्फ धकेल्ने षड्यन्त्र भइरहेको भन्दै उहाँले सम्पूर्ण नागरिकहरूलाई सचेत रहन आग्रह गर्नुभयो। नेकपा एमाले प्रधानमन्त्रीका सल्लाहकारहरूले संवैधानिक अङ्गका प्रमुख र न्यायाधीशहरूलाई बोलाएर निर्देशन दिने अधिकार कसले दियो भन्दै प्रश्न गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै एमाले सांसद सोमनाथ पोर्तेलले प्रधानमन्त्रीका सल्लाहकारहरूले संवैधानिक अङ्गका प्रमुख र न्यायाधीशहरूलाई बोलाएर निर्देशन दिने र ज्यान मार्ने धम्की दिने गरेको भन्दै गम्भीर ध्यान आकर्षण गराउनु भएको हो। प्रधानमन्त्रीका सल्लाहकारहरूलाई यो अधिकार कसले दियो? उनीहरूलाई न संसदले चिन्छ न संविधानले, पोर्तेलले भन्नुभयो। यस्ता संवैधानिक कार्यहरू तत्काल रोकिनुपर्छ। सरकारको 100 दिनका 100 बुँदे बाचाहरूको चर्चा गर्दै पोर्तेलले पहिलो बुँदामै रहेको दलित समुदायप्रतिको राज्यको क्षमा याचना र संरचनात्मक सुधारको बाचा कहाँ पुग्यो भनी प्रश्न गर्नुभयो। प्रधानमन्त्रीले राष्ट्र वा सदनलाई सम्बोधन गरेर कहिले क्षमा याचना गर्नुभयो? बजेटमा दलित समुदायका लागि एउटा पनि कार्यक्रम र बजेट कहाँ छ? पोर्तेलले भन्नुभयो। यदि यो बजेटमा दलित समुदायका लागि एउटा मात्रै ठोस कार्यक्रम छ भने मन्त्रीज्यूहरूले देखाउनुहोस्। एमाले नेतृत्वको अघिल्लो सरकारले दलित समुदायका लागि ल्याएका कार्यक्रमहरू वर्तमान सरकारले कटौती गरेकोमा पनि उहाँले आपत्ति जनाउनुभयो। पोर्तेलले अघिल्लो सरकारले भगत सर्वजित उद्यमशीलता विकास कार्यक्रमका लागि 50 करोड विनियोजन गरेको, दलित उद्यमीलाई 10 लाखसम्म बिना धितो ऋण दिने व्यवस्था गरेको र अन्तर्जातीय विवाह गर्ने जोडीलाई पुरस्कार दिने कार्यक्रम ल्याएको स्मरण गराउनुभयो। राष्ट्रिय सभाका सांसद मोहम्मद खालिदले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीयता नै खारेज गर्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले उक्त जिकिर गर्नुभएको हो। सांसद खालिदले संघीयता जनताले बलिदान गरेर ल्याएकाले त्यसलाई कसैले पनि कमजोर बनाउने दुस्साहस गर्न नहुने बताउनुभयो। उहाँले संघीयताको पक्षमा उभिएर मत मागेकाले प्रधानमन्त्री बालेन्द्र शाहलाई जनताले अभूतपूर्व मत दिएकाले त्यसको पक्षमा काम गर्नुपर्ने पनि बताउनुभयो। सांसद खालिदले भन्नुभयो, संघीयता कसैको दया मायामा आएको होइन। यो नेपाली जनताले एकात्मक शासन विरुद्ध लडेर बलिदानी दिएर जेल गएर मुद्दा खेपेर संघीयताले आएको हो। संघीयता सफल भएन, खर्चिलो छ, सयौं सांसद पाल्न गाह्रो छ, हात्ती पाल्नु जस्तो छ आदि इत्यादि भ्रम फैलाउँदा संघीयतालाई कमजोर पार्ने वा खारेज गर्ने कुरा उठिरहेको छ। यो जेनजी आन्दोलनपछि फागुन 21 गते निर्वाचनमा अहिलेका सम्माननीय प्रधानमन्त्री त्यति बेलाका रासोपाका वरिष्ठ नेता भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहजी जनकपुर पुग्नु भएको थियो। त्यहाँ उहाँले कामका लागि काठमाडौँ जानु पर्दैन भनेर भन्नुभएको थियो। जनतालाई के लाग्यो भने अब त हामीलाई अब सबै यही नै हो भन्ने लागेर यो मधेसको छोराले गर्छ भनेर अभूतपूर्व मत दिएका थिए। हामीले अहिले पनि आशा गरेका छौँ, किनभने कार्यकारी अधिकार उहाँको हातमा छ। संघीयताको खारेजी वा प्रदेशसभाको खारेजीमा नगई संघीयता कसरी बलियो हुन्छ? अहिलेसम्म यस्ता जात जाति पनि छन् जसको अधिकारको बारेमा हामीले अहिलेसम्म कुरा गरेका छैनौँ। उनीहरूसम्म अधिकार पुर्याइन्छ। म सरकारबाट त्यति नै आशा गरेर बिदा लिन चाहन्छु। सांसद खालिदले सरकारले संघीयताको पक्षमा दृढतापूर्वक काम गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले जनताको मूल्याङ्कनमा अब्बल हुने गरी आफ्ना गतिविधिहरू अघि बढाउन सांसदहरूलाई निर्देशन दिनुभएको छ। संघीय संसद सचिवालयले सिंहदरबारमा सोमबारदेखि सांसदहरूका लागि आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। सभामुख अर्यालले लाखौं नेपाली जनताले मत दिएर पठाएका जिम्मेवारी नागरिक भएको हुनाले सांसदहरूले आम जनताको मूल्याङ्कनमा अब्बल हुने गरी व्यवहार देखाउनु पर्ने स्पष्ट पार्नुभयो। सांसदहरूबीच राम्रो कानुन बनाउने कुरा, राम्रो व्यवहार प्रदर्शन गर्ने कुरामा प्रतिस्पर्धा हुन आवश्यक रहेको समेत बताउनु भएको छ। सांसदहरूको हरेक गतिविधिलाई आम जनताले मूल्याङ्कन गरिरहेको हुनाले उनीहरूले जनताको माझमा अब्बल हुने गरी काम गर्नुपर्ने सभामुख अर्यालले बताउनुभयो। उहाँले उक्त अभिमुखीकरण कार्यक्रमबाट सिकेर सांसदहरूले आफ्नो भूमिकालाई आगामी दिनमा अझ बढी प्रभावकारी बनाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। सभामुख अर्यालले सार्वजनिक वित्त व्यवस्थापनमा आएको परिवर्तन अनुसार जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षण प्रणालीको विकास आजको आवश्यकता भएको बताउनु भएको छ। महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा बोल्दै सभामुख अर्यालले सूचना प्रविधिको विकास, जोखिमका नयाँ क्षेत्र र नागरिकको बढ्दो अपेक्षा अनुसार लेखा परीक्षण प्रणाली पनि समयानुकूल परिमार्जित हुनुपर्ने बताउनुभयो। उहाँले वर्षेनी करिब 6000 सार्वजनिक निकाय तथा कार्यालयको सीमित स्रोत साधनका बीच निर्धारित समयमा लेखा परीक्षण सम्पन्न गर्नु चुनौतीपूर्ण भए पनि महालेखा परीक्षक कार्यालयले महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको उल्लेख गर्नुभयो। नेकपा एमालेकी सांसद सम्झना देवकोटाले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सोमबारको बैठकमा बोल्दै उहाँले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटे पनि नेपालमा सोही अनुपातमा मूल्य समायोजन नभएको भन्दै सरकारको आलोचना गर्नुभयो। सांसद देवकोटाले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 110 अमेरिकी डलरबाट घटेर करिब 70 डलरमा झरिसक्दा पनि नेपालमा उपभोक्ताले महँगो शुल्क तिर्नु परिरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, छिमेकी राष्ट्रहरूमा तेलको मूल्य घटिरहँदा नेपालमा भने सरकारले पुरानै मूल्य कायम राखेको छ। स्वचालित मूल्य प्रणाली लागू गरी जनतालाई राहत दिन र दैलेखको पेट्रोलियम उत्खनन कार्यलाई तीव्रता दिन म सरकारसँग माग गर्दछु। 23औं राष्ट्रिय धान दिवसको सन्दर्भ जोड्दै सांसद देवकोटाले सरकारले धानमा आत्मनिर्भरताको नारा लगाए पनि वर्षेनी करिब 1.5 अर्ब रुपियाँ बराबरको धानको बिउ आयात हुनु विडम्बनापूर्ण रहेको बताउनुभयो। आगामी वर्षदेखि बिउमा समेत आत्मनिर्भर बन्ने गरी ठोस योजना ल्याउन उहाँले सरकारलाई आग्रह गर्नुभयो। नेपालमा वर्षेनी डुबेर मृत्यु हुनेको संख्या भयावह रहेको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले पछिल्लो 3 वर्षमा 2505 जनाको ज्यान गएको जानकारी दिनुभयो। यसरी ज्यान गुमाउनेमा 80% 25 वर्ष मुनिका बालबालिका र युवा रहेको उल्लेख गर्नुभयो। साथै सडक र निर्माणाधीन संरचनाका खाल्डाखुल्ली समयमै पूर्ण पनि उहाँले माग गर्नुभयो। उहाँले भन्नुभयो, स्थानीय तहहरूले जोखिमयुक्त क्षेत्रमा संकेत चिन्ह राख्ने, प्रहरी गस्ती बढाउने र माध्यमिक शिक्षामा पौडी खेल्ने सिपलाई अनिवार्य गरी प्रमाणपत्र दिने व्यवस्था गर्नुपर्छ। वर्षातको समयमा सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट हटाउन खोजिएको प्रति आपत्ति जनाउँदै सांसद देवकोटाले सरकारको यो कदम अमानवीय रहेको टिप्पणी गर्नुभयो। सांसद देवकोटाले सरकार राजनीतिक दाउपेचमा मात्र केन्द्रित नभई जनताको जनजीविका र आधारभूत आवश्यकताप्रति उत्तरदायी बन्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति भरत बहादुर खड्काले वित्तीय अनुशासन बलियो बनाउन सबै पक्ष गम्भीर हुनुपर्ने बताउनु भएको छ। सोमबार महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2060 साल यताको अद्यावधिक बेरोजु 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ पुगेको उल्लेख गर्दै वित्तीय अनुशासन सुदृढ बनाउन आवश्यक रहेको बताउनुभयो। लामो समयदेखि बेरोजु फर्स्यौट र सम्परीक्षण हुन नसक्दा सरकारप्रतिको जनविश्वास कमजोर बन्दै गएको उहाँको भनाइ छ। महालेखा परीक्षकको कार्यालय र सार्वजनिक लेखा समितिबीच अन्योन्याश्रित सम्बन्ध रहेको उल्लेख गर्दै उहाँले कार्यालयले पेश गर्ने वार्षिक प्रतिवेदनमाथि छलफल गरी अन्तिम निर्णय तथा निर्देशन दिने जिम्मेवारी समितिको रहेको बताउनुभयो। आर्थिक गतिविधिको चक्र अनुसार पहिलो वर्ष योजना निर्माण, दोस्रो वर्ष बजेट स्वीकृति, तेस्रो वर्ष कार्यान्वयन र लेखाङ्कन, चौथो वर्ष लेखा परीक्षण तथा पाँचौं वर्ष सार्वजनिक लेखा समितिमा छलफल गरी बेरोजु फर्सेट हुनुपर्ने व्यवस्था रहेको उहाँको भनाइ छ। तर महालेखा परीक्षाका विगतका वार्षिक प्रतिवेदनहरू अझै समितिमा छलफल हुन बाँकी रहेको उहाँले बताउनुभयो। प्रतिवेदनमाथि छलफलमा ढिलाइ हुँदा विषयवस्तुको सान्दर्भिकता हराउने, औचित्य समाप्त हुने तथा एउटै विषयमा बारम्बार समय र श्रम खर्च हुने अवस्था देखिएको उहाँको भनाइ छ। यसको अन्त्य गर्न समितिले कार्यतालिका तयार गरी छलफललाई नियमित र व्यवस्थित बनाउने उहाँले जानकारी दिनुभयो। समितिको प्रयास मात्र पर्याप्त नहुने भन्दै उहाँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको मर्म अनुसार सम्बन्धित निकायहरूले सोही आर्थिक वर्षभित्र बेरोजु फर्स्यौट गर्नुपर्नेमा जोड दिनुभयो। सभापति खड्काले सार्वजनिक प्रशासनमा देखिएका विकृति र समस्याका समाधानमुखी तथा कार्यान्वयन योग्य सुझाव सहितका प्रतिवेदन तयार गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। उहाँले लेखा परीक्षण प्रणालीलाई समय सापेक्ष बनाउन अङ्क र कागजातमा मात्र सीमित नभई नतिजा र उपलब्धिमुखी हुनुपर्नेमा जोड दिनुभयो। समस्या औँल्याउने मात्र नभई व्यवहारिक विकल्प र समाधान सहितका प्रतिवेदन तयार गर्नुपर्ने उहाँको भनाइ छ। लेखा परीक्षण ऐन 2075ले महालेखा परीक्षकलाई वार्षिक प्रतिवेदन मात्र नभई आवश्यक परेका बेला जुनसुकै समयमा प्रतिवेदन पेश गर्न सक्ने अधिकार दिएको उल्लेख गर्दै उहाँले राष्ट्रिय महत्व र सार्वजनिक चासोका विषयमा तत्काल लेखा परीक्षण गरी अद्यावधिक प्रतिवेदन सार्वजनिक गर्न सुझाव दिनुभयो। त्यसका लागि आवश्यक स्रोत साधन र जनशक्तिको व्यवस्था गर्न सार्वजनिक लेखा समिति प्रतिबद्ध रहेको उहाँको भनाइ छ। विशेष अदालतले विद्युतीय राहदानी प्रकरणका 5 जना आरोपीलाई धरोटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले यस्तो आदेश दिएको अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता कृष्ण शरण लामिछानेले बताउनु भएको हो। उहाँका अनुसार विशेष अदालतले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्यालसँग 5 लाख रुपियाँ, निर्देशक सुनिल कुमार केसीसँग 4 लाख रुपियाँ, कर्मचारीहरू सोमेश थापा र विपिन प्रसाईसँग 3 लाख रुपियाँ धरोटी माग गरेको छ। ठेकेदार जर्मन कम्पनीका नेपाल प्रतिनिधि मणिन्द्र राज मल्लसँग 5 लाख रुपियाँ धरोटी माग गरेको लामिछानेले बताउनुभयो।
आरोपीहरू तुलसी प्रसाद आचार्य र राजाराम दाहाललाई साधारण तारिखमा रिहा गर्न आदेश भएको लामिछानेको भनाइ छ। नेपाली काङ्ग्रेसकी सांसद दुर्गा गुरुङले विकल्प बिना भूमिहीन र सुकुम्बासीको उठीवास नगर्न सरकारसँग माग गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा बोल्दै सांसद गुरुङले विकासका नाममा मानवीय संवेदनालाई व्यवस्था गर्दै नागरिकलाई सडकमा पुर्याउने कार्य लोकतान्त्रिक राज्यका लागि शोभनीय नभएको बताउनुभयो। सांसद गुरुङले देशका विभिन्न स्थानमा बल प्रयोग गरी घर भत्काउने र उठीवास गराउने घटनाहरू बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित ज्येष्ठ नागरिक र बालबालिकाको उठीवास गराउँदा उनीहरूको जीवन कष्टकर बनेकोतर्फ उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। घर भत्काइँदा बालबालिकाको शिक्षा प्रभावित भएको, बिरामीले औषधि र उपचार गुमाएको तथा ज्येष्ठ नागरिकहरू असुरक्षित बनेको भन्दै उहाँले यस्ता गम्भीर र संवेदनशील विषयमा राज्य मूकदर्शक बन्न नहुने उल्लेख गर्नुभयो। सांसद गुरुङले वास्तविक भूमिहीन र अव्यवस्थित बसोबासीको पहिचान गरी शीघ्र जग्गा व्यवस्थापन गर्न र बल प्रयोगको सट्टा संवाद र सहमतिबाट समस्या समाधान गर्न आग्रह गर्नुभयो। सांसद गुरुङले किसानको श्रमको उचित मूल्य सुनिश्चित गर्न, कृषिको आधुनिकीकरण गर्न र प्रभावकारी किसान मैत्री नीति ल्याउन सरकारसँग माग गर्नुभयो। बालबालिकामाथि हुने हिंसा र दुर्व्यवहारका घटनाहरूको निष्पक्ष र पारदर्शी छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन पनि उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। सप्तरीको राजापुरका नगरपालिकाका नागरिकले बसोबास गरेको 85 वर्षसम्म लालपूर्जा नपाएको विषय संसदमा उठेको छ। नेपाली काङ्ग्रेसका सांसद रञ्जित कर्णका अनुसार राजापुर नगरपालिकाका नगरवासीहरू 43 दिनदेखि आन्दोलनमा छन्। त्यहाँ 70 बिघा जग्गा र 5235 घरधुरीले 85 वर्ष भइसक्यो उहाँले लालपूर्जा पाउनु भएको छैन। सांसद कर्णले आइतबार राष्ट्रिय सभाको बैठकमा भन्नुभयो। नेपाल सरकारले यसमा कुनै चासो नदेखाएको उहाँले बताउनुभयो। 2080 सालमा लालपूर्जा वितरण गर्ने भनेर नापी कार्यालयले सूचना निकालेको स्मरण गर्नुभयो, तर पछि यो बीचमा यत्तिकै रोकिएको उहाँले बताउनुभयो। सम्पूर्ण जग्गाधनीलाई लालपूर्जा वितरण गर्न उहाँको माग रहेको छ। 23औं राष्ट्रिय धान दिवस सोमबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले यस वर्ष जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ धान दिवस मनाएको हो। तर धानमा आत्मनिर्भरता र समृद्धिको नारा लगाउँदै गर्दा किसानले छर्ने बिउ भने वर्षेनी 1 अर्ब रुपियाँ बढीको भित्रने गरेको छ। नेपालमा धानको बिउ उत्पादन पर्याप्त हुने र आन्तरिक उत्पादनले नै पुग्ने सरकारको दाबीबीच उन्नत र विशेष गरी हाइब्रिड वर्णसङ्कर जातको बिउमा किसानको आकर्षण बढी हुँदा देश पूर्ण रूपमा परनिर्भर रहेको देखिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार धानको बिउ आयात गत वर्षको तुलनामा 11.4% बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को 11 महिना साउनदेखि जेठ मसान्तसम्म 1 अर्ब 29 करोड 94 लाख 32 हजार रुपियाँ बराबरको धानको बिउ नेपाल भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 16 करोड 62 लाख 35 हजार रुपियाँ बराबरको बिउ आयात भएको थियो। मूल्यका आधारमा हेर्दा गत वर्षको तुलनामा यो वर्ष 13 करोड 31 लाख 97 हजार रुपियाँ बढीको धानको बिउ आयात भएको छ। मूल्यसँगै परिमाणका आधारमा पनि यो वर्ष धानको बिउ आयात बढेको छ। गत वर्षको 11 महिनामा 2570 टन धानको बिउ आयात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 2983 टन 2993 टन भित्रिएको छ। विभागको तथ्याङ्क अनुसार नेपालमा आयात हुने धानको बिउमध्ये 79% भन्दा बढी हिस्सा छिमेकी मुलुक भारत र चीनले ओगटेका छन्। 11 महिनामा भारतबाट मात्रै 1 अर्ब 14 करोड 25 लाख रुपियाँ मूल्य बराबरको 2669 टन धानको बिउ आयात भएको छ। त्यसैगरी चीनबाट 15 करोड 67 लाख रुपियाँ बराबरको 324 टन धानको बिउ भित्रिएको तथ्याङ्क छ। भारत र चीन बाहेक नेपालले अन्य तेस्रो मुलुकबाट पनि नगण्य मात्रामा परीक्षण वा अन्य प्रयोजनका लागि बिउ आयात गरेको देखिन्छ। भियतनामबाट 148 किलो, बेलायतबाट 12 किलो, कतार र युनाइटेड अरब इमिरेट्स UAEबाट 5-5 किलो तथा साउदी अरेबियाबाट 3 किलो धानको बिउ नेपाल भित्रिएको छ। एकातिर बिउमा आत्मनिर्भर उन्मुख भएको सरकारी दाबी र अर्कोतिर वर्षेनी 1.25 अर्बभन्दा बढीको बिउ आयात हुनुले नेपालको कृषि अनुसन्धान र किसानको आवश्यकता बीच खाडल देखिन्छ। कृषि वन तथा पर्यावरण मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा 13 देखि 14.5 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर माथुर यादवका अनुसार उक्त क्षेत्रफलमा प्रति हेक्टर 50 किलोका दरले हिसाब गर्दा नेपाललाई वार्षिक करिब 71,000 टन धानको बिउ आवश्यक पर्छ। नेपालमा धानको बिउको आन्तरिक उत्पादन मागभन्दा बढी नै हुने गरेको छ, तर हाइब्रिड बिउको पर्याप्त विकल्प स्वदेशमा नहुँदा बाहिरबाट ल्याउनु पर्ने बाध्यतामा रहेको उहाँ बताउनुहुन्छ। यसैबीच ललितपुरको खुमलटारमा ड्रोन मार्फत मल छरेर मेसिन मार्फत धान रोप्दै राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र र बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले खुमलटारमा 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको आयोजना गरेको हो। प्रतिनिधि सभा कृषि तथा प्राकृतिक स्रोत समितिका संयोजक अशोक कुमार चौधरीले धान रोप्ने खेतमा मल छर्नका लागि ड्रोन उडाएर महोत्सवको शुभारम्भ गर्नुभयो। सो अवसरमा उहाँले खाद्यान्नमा देशलाई आत्मनिर्भर बनाउन वर्तमान सरकार अगाडि बढिरहेको बताउनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर देवेन्द्र गौचनले नीतिगत व्यवस्थामा राम्रो भएको भए पनि संरचनागत सुधारमा जोड दिनुपर्ने धारणा राख्दै किसान र कृषि अनुसन्धान परिषदको बीचको समन्वय र सम्पर्कलाई जोड दिँदै जलवायु अनुकूलन पोषणयुक्त धानको उत्पादनका लागि ध्यान दिनुपर्ने बताउनुभयो।
राष्ट्रिय धान दिवसको अवसरमा उपसभामुख रुबी कुमारी ठाकुरले पनि आफ्नै खेतमा पुगेर धान रोप्नु भएको छ। जनकपुरको मुजेलियामा अवस्थित आफ्नै खेतमा पुगेर ठाकुरले धान रोप्नु भएको हो। उपसभामुख हुनुअघि उहाँ आफ्नै खेतबारीमा काम गर्नुहुन्थ्यो। उहाँका बुवा आमा किसान हुनुहुन्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले किसानलाई सरकारले करोडौं अनुदान होइन, मल बिउ र उत्पादनमा उचित मूल्य दिन माग गर्नुभएको छ। धान दिवसका अवसरमा शुभकामना सन्देश दिँदै महासचिव पोखरेलले यस वर्ष अनियमित वर्षा र खडेरीको सम्भावना रहेकोले किसानलाई हुने ठूलो नोक्सानीबाट जोगाउन सरकारकै अग्रसरतामा कृषि बीमाको पूर्ण सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। पोखरेलले कृषिमा 2 करोड रुपियाँभन्दा बढी लगानी गर्ने किसानलाई अनुदानको घोषणा गर्नु नराम्रो नभए पनि आम किसानको भन्दा बढ्ता हैसियतको यो घोषणाले साना किसानलाई कुनै प्रभाव नपर्ने उहाँको भनाइ छ। सरकारले कृषिमा 2 करोड रुपियाँभन्दा बढी लगानी गर्नेहरूका लागि आकर्षक अनुदानको घोषणा गरेको छ। व्यावसायिकता र आधुनिकीकरणका लागि यो कदम आफैमा नराम्रो होइन, पोखरेलले लेख्नु भएको छ। तर प्रश्न उठ्छ कि आम नेपाली किसानको हैसियत त्यति ठूलो लगानी गर्न सक्ने बनेको छ र? कृषि र किसानको प्रशंसा गर्दै महासचिव पोखरेलले भौतिक रूपमा संसारले जतिसुकै समृद्धि हासिल गरे पनि मानव जीवनका लागि खाद्यान्नको महत्त्व नघटेको उहाँले प्रश्न पार्नु भएको छ। सरकारले यो वास्तविकतालाई स्वीकार्नुको साटो अर्थतन्त्रको मेरुदण्ड मानिएको कृषि र मझौला र किसान अझै पनि राज्यको प्राथमिकतामा पर्न नसकेको स्पष्ट पार्नु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कृषि क्षेत्रको विकास र किसानका समस्या समाधानलाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गर्नुभएको छ। राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव राष्ट्रिय धान दिवस तथा रोपाइँ दिवस 2083 का अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उहाँले कृषि नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड भएकाले श्रमजीवी किसानको अथक मेहनत, पसिना र समर्पणबाट नै राष्ट्रको खाद्य सुरक्षा तथा समृद्धिको आधार निर्माण हुने धारणा व्यक्त गर्नुभएको छ। संयोजक दाहालले रोपाइँको मुख्य समयमा किसानले सहज रूपमा रासायनिक मल, गुणस्तरीय बिउ बिजन, सिँचाइ सुविधा तथा आवश्यक कृषि सामग्री प्राप्त गर्ने वातावरण सुनिश्चित गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले कृषि उत्पादन वृद्धि, किसानको जीवनस्तर सुधार र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि किसान मैत्री नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। रोपाइँको यो मुख्य समयमा पनि किसानहरूले सहज रूपमा मल, बिउ बिजन, सिँचाइ र आवश्यक कृषि सामग्री पाउन नसकेको भन्दै संयोजक प्रचण्डले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले किसान मैत्री नीति र कार्यक्रम मार्फत कृषि उत्पादन वृद्धि गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा विशेष गम्भीरता देखाउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। प्रचण्डले यो विशेष दिवसले कृषि र किसानप्रतिको सम्मान एवं उत्पादन वृद्धिको नयाँ सङ्कल्प जगाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले देशका सम्पूर्ण कृषकहरूमा सुख, समृद्धि र सफल खेतीपातीको हार्दिक शुभकामना समेत व्यक्त गर्नुभएको छ। नेकपा एमालेकी राष्ट्रिय सभा सदस्य मीना सिंह रखालले किसानलाई समयमा मल, बिउ तथा अन्य कृषि सामग्री उपलब्ध गराउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद रखालले अनावृष्टि र अतिवृष्टिका कारण किसान समस्यामा परेको उल्लेख गर्दै प्रभावित किसानलाई तत्काल राहत र आवश्यक कृषि सहायता उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। उहाँले मौसम प्रतिकूल बनेकाले धेरै किसानले धान रोप्न त परै जाओस्, धानको बिउ समेत राख्न नपाएको बताउनुभयो। समयमा रोपाइँ हुन नसके उत्पादन घट्ने र त्यसले किसानको आम्दानीसँगै मुलुकको अर्थतन्त्रमा समेत नकारात्मक असर पर्ने उहाँको भनाइ थियो। आज धान दिवस हो। मौसम प्रतिकूलताका कारण धेरै किसानले धान रोप्न त परै जाओस्, धानको बिउ समेत राख्न पाएका छैनन्। कतै पानीको अभाव छ भने कतै अत्याधिक वर्षाले बाली बगाएको छ, उहाँले भन्नुभयो। सांसद रखालले कृषि प्रधान देश भन्ने मात्रै पर्याप्त नहुने भन्दै किसानलाई समयमा मल, बिउ, सिँचाइ, कृषि बीमा र राहत उपलब्ध गराउनु सरकारको दायित्व भएको उल्लेख गर्नुभयो। उहाँले किसानको समस्यालाई व्यवस्था गरी मुलुकको खाद्य सुरक्षामै सङ्कट आउन सक्ने चेतावनी दिँदै प्रभावित किसानको तथ्याङ्क सङ्कलन गरी राहतसहित आवश्यक कृषि सहायता तत्काल उपलब्ध गराउन सरकारसँग आग्रह गर्नुभयो। कृषि वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले धानखेतको संरक्षण अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। सोमबार 23औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवको मूल समारोहलाई सम्बोधन गर्दै उहाँले धानखेत मासिँदै गएकाले यसको संरक्षणमा सबैले ध्यान दिनुपर्ने बताउनुभयो। प्रविधि जतिसुकै विकास भए पनि धान उत्पादनका लागि धानखेतको विकल्प नहुने उल्लेख गर्दै उहाँले धानखेत जोगाउनु सबैको साझा दायित्व भएको बताउनुभयो। उहाँका अनुसार प्लटिङ, जलवायु परिवर्तन, बसाइँसराई लगायतका कारण धानखेत क्रमशः घट्दै गइरहेका छन्। नेपाल आयातित खाद्यान्नमा बढ्दो रूपमा निर्भर हुँदै गएको प्रति चिन्ता व्यक्त गर्दै उहाँले आयातमा अवरोध आए देशको खाद्य सुरक्षामै गम्भीर असर पर्न सक्ने चेतावनी दिनुभयो। त्यसैले खाद्यान्न उत्पादनमा आत्मनिर्भर बन्न आवश्यक रहेको उहाँको भनाइ थियो। सचिव मिश्रले पछिल्लो समय धानभन्दा बढी आम्दानी दिने बालीतर्फ किसान आकर्षित हुँदै गएको अवस्थाले भविष्यमा खाद्य सुरक्षामा थप चुनौती सिर्जना हुन सक्ने बताउनुभयो। किसान मकै, उखु लगायत अन्य नगदे बालीतर्फ लाग्दै जाँदा धान खेतीको क्षेत्रफल घटिरहेको उहाँको भनाइ थियो। उहाँले धानका स्थानीय तथा रैथाने जात समेत लोप हुने अवस्थामा पुगेको उल्लेख गर्नुभयो। पहिले एउटै किसानले जमिनको अवस्था, पानीको उपलब्धता र मौसम अनुसार 5-5वटा धानका जात लगाउने गरेको स्मरण गर्दै उहाँले रैथाने जात नष्ट भए त्यसको विकल्प बजारले उपलब्ध गराउन नसक्ने बताउनुभयो। उहाँले भन्नुभयो, आजभन्दा 200 वर्षपछिको प्रविधि आए पनि धान उत्पादन गर्न धानखेत नै चाहिन्छ। कृत्रिम चामल आउला तर खेती गर्न धानखेतको विकल्प हुँदैन। धानखेत मासिनु हामी सबैको साझा चिन्ताको विषय हो। प्लटिङ, जलवायु परिवर्तन र बसाइसराई जस्ता विभिन्न कारणले धानखेत घटिरहेका छन्। आयात सहज हुँदासम्म समस्या नदेखिए पनि अन्तर्राष्ट्रिय परिस्थितिका कारण आयात प्रभावित भयो भने हाम्रो थाली नै रित्तिन सक्छ। त्यसैले उत्पादनमा आत्मनिर्भर हुनुपर्छ। धानभन्दा बढी नाफा दिने बालीतर्फ किसान आकर्षित भइरहेका छन्, जसले भविष्यमा खाद्य सुरक्षामा असर पार्न सक्छ। साथै धानका रैथाने जात पनि लोप हुने क्रममा छन्। ती जात हराए बजारले त्यसको विकल्प दिन सक्दैन। सचिव मिश्रले नेपालमा धानको औसत उत्पादकत्व प्रति हेक्टर करिब 4 टन मात्र रहेको जानकारी दिनुभयो। विकसित मुलुकमा प्रति हेक्टर 8 देखि 10 टनसम्म उत्पादन हुने उल्लेख गर्दै उहाँले नेपालले पनि उत्पादकत्व दोब्बर बनाउन सके धानमा आत्मनिर्भर मात्र होइन पर्याप्त उत्पादन गर्न सक्ने बताउनुभयो। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले राष्ट्रिय धान दिवस एवं इन्द्रेणी रोपाइँ जात्रा मनाएका छन्। सोमबार धान दिवसको अवसरमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायले इन्द्रेणी रोपाइँ जात्रा मनाएका हुन्। अभियन्ता एवं संविधान सभा सदस्य सुनिल बाबु पन्तले तेस्रो रोपाइँ जात्रा भएको बताउनुभयो। उहाँले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको हक अधिकारको रक्षा र आफूभित्रको लैङ्गिक ऊर्जा बढाउनको लागि इन्द्रेणी रोपाइँ जात्रा मनाउने गरेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय समुदायको संस्कृति भित्र्याउनेमा आफू चिन्तित रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, यो चाहिँ हाम्रो तेस्रो रोपाइँ जात्रा हो। 62-63का आन्दोलनपछि म आइसकेपछि हामीले गाई जात्रा समेत मनाइराखेका थियौँ। हामीले परम्परादेखि मनाइरहेको संस्कृतिको संरक्षण गर्न तथा विदेशी परम्परा आयात हुन नदिनको लागि हामीले विभिन्न पर्वहरू आफ्नै शैलीमा मनाउँदै आएका छौँ। हामीले हक अधिकार र आफ्नो पहिचानको कुरा गर्दाखेरि उतैको मात्र हेर्नुपर्छ भन्ने छैन। हामीसँग भएका कैयौँ चाड मार्फत हामीभित्र रहेको लैङ्गिक ऊर्जालाई बाहिर ल्याउनुपर्छ। पहिलादेखि पुरुषहरूले महिलाको भेष गर्ने भएकाले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायसँग जोडिएको पर्व हो। यो समुदायका व्यक्तिहरूलाई परापूर्वकालमा विशेष प्रतिष्ठित पेसाहरूमा सहभागी गराउने चलन रहेको पाइन्छ। मध्य प्रदेशमा मनसुन सक्रिय भए पनि धान रोपाइँले अपेक्षित गति लिन सकेको छैन। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अनुसार असार 12 गतेसम्म प्रदेशमा कुल धान रोपाइँ हुने क्षेत्रफलको 4.36% रोपाइँ भएको छ। मन्त्रालयका सूचना अधिकारी यज्ञ ग्यावलीका अनुसार असार 12 गतेसम्म 16,911 हेक्टर क्षेत्रफलमा मात्रै धान रोपाइँ सम्पन्न भएको छ। मध्य प्रदेशमा कुल 5,49,356.38 हेक्टर खेतीयोग्य जमिनमध्ये 3,87,933 हेक्टर क्षेत्रमा धान खेती हुने अनुमान गरिएको छ। जिल्लागत रूपमा हालसम्म महोत्तरीमा सबैभन्दा बढी 8.17% धान रोपाइँ भएको छ। त्यहाँ 40,000 हेक्टर धान खेती हुने क्षेत्रमध्ये 3,266 हेक्टरमा रोपाइँ सम्पन्न भएको मन्त्रालयले जनाएको छ। त्यसपछि धनुषा र बारामा समान 7.7% प्रगति भएको छ। धनुषामा 43,700 हेक्टरमध्ये 3,059 हेक्टर तथा बारामा 45,100 हेक्टरमध्ये 3,250 हेक्टर क्षेत्रमा रोपाइँ भएको छ। सिराहा र सप्तरीमा समान 5% रोपाइँ भएको छ। सिराहामा 54,000 हेक्टरमध्ये 2,700 हेक्टर तथा सप्तरीमा 68,000 हेक्टरमध्ये 3,400 हेक्टरमा धान रोपिएको तथ्याङ्क छ। यस्तै सर्लाहीमा 42,615 हेक्टर धान क्षेत्रमध्ये 1,036 हेक्टरमा मात्रै रोपाइँ सम्पन्न भई 2.5% प्रगति भएको छ। यता पर्सा र रौतहटमा पनि हालसम्म धान रोपाइँ सुरु नै हुन नसकेको सूचना अधिकारी ग्याउलीले बताउनुभयो। चैते धान नकाटेकोले त्यता रोपाइँ हुन नसकेको सूचना अधिकारी ग्याउलीको भनाइ छ। लुम्बिनी प्रदेशमा असार 12 गतेसम्म 20.5% धान रोपाइँ भएको छ। प्रदेशभर धान खेती हुने 3,01,372 हेक्टर क्षेत्रफलमध्ये 62,670.57 हेक्टर क्षेत्रमा मात्र रोपाइँ सम्पन्न भएको प्रदेश कृषि मन्त्रालयले जनाएको छ। यो कुल धान खेतीयोग्य क्षेत्रफलको 20.5% हो। लुम्बिनी प्रदेश कृषि मन्त्रालयका बागवानी अधिकृत सन्देश धितालका अनुसार हालसम्म प्रतिशतका हिसाबले सबैभन्दा बढी धान रोपाइँ अर्घाखाँचीमा 11.2% भएको छ। पूर्वी पहाडी जिल्ला पाँचथरमा पछिल्ला वर्ष धानखेती घट्दै गएको निराशायुक्त अवस्था रहेको छ। पछिल्ला वर्षमा आएका बाढी पहिरोले तटीय क्षेत्रका खेत तथा सिँचाइ कुलो बगाएका छन्। कृषि पेसाको आकर्षण घट्दै गएको, युवाको बढी ध्यान विदेश हुनुका साथै अन्य बालीतर्फको निर्भरताले वर्षेनी धान खेती घटिरहेको देखिन्छ। कतै खेत बाँझै छन् भने कतै खेत जङ्गल भएका छन्। ठाउँ ठाउँमा पहिरोले क्षति गरेका खेत देखिन्छ। यति बेला किसान खेतमा धमाधम काम गरिरहेका छन्, तर तथ्याङ्कले धान खेतीको क्रम घट्दै गएको देखिन्छ। कृषि ज्ञान केन्द्र पाँचथरको तथ्याङ्क हेर्दा खेती गर्ने क्षेत्र र उत्पादन घटिरहेको देखिन्छ। आर्थिक वर्ष 2075-76मा 11,009 हेक्टरमा धान खेती हुने गरेकोमा पछिल्लो समय आधा मात्र खेती हुने गरेको छ। धान खेती हुने क्रम क्रमशः घटिरहेको छ। आर्थिक वर्ष 2081-82मा 5,848.4 हेक्टरमा मात्र धान खेती भएको देखिन्छ। 2067 पछिका बाढी पहिरोले धान खेतीमा क्षति पुर्याइरहेको देखिन्छ। 2078 सालको बाढी पहिरोले लिम्बा, धुर्दिम्बा, आरुबोटे क्षेत्रमा ठूलो असर पर्यो। कुलो बगाएकाले मैले पनि धान खेती गर्न पाएको छैन। मिक्लाजुङ गाउँपालिकाको लिम्बाका किसान महेन्द्र प्रसाद भन्नुभयो। विपदको असर किसानलाई पर्यो, धान खेतीमा त ठूलै क्षति पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले नेपालको हवाई उद्योगको क्षेत्रमा सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित नेपाल हवाई उद्योगको आर्थिक स्थायित्व र सुरक्षा सम्बन्धी संवाद कार्यक्रममा बोल्दै उहाँले नेपालको हवाई क्षेत्रमा सरकार आफैले लगानी गरेर अघि बढाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। मन्त्री पौडेलले नेपालको हवाई उद्योगलाई सुदृढ नगरी मुलुकको उन्नयन सम्भव नहुने भएकाले सरकारले त्यस क्षेत्रको विकासका लागि सम्बन्धित पक्षसँगको बहसलाई केन्द्रित गरेर अघि बढ्ने योजना बनाएको पनि बताउनुभयो। हवाई उद्योग सुदृढ नभई नेपालको पर्यटन क्षेत्रको विकास नहुने र त्यसो नहुँदा राष्ट्रको उन्नति पनि नहुने अवस्था रहेको मन्त्री पौडेलको निष्कर्ष थियो। उहाँले ईयूको आकाशमा उडानमा लगाइएको प्रतिबन्ध हटाउने विषयमा पनि सरकारले नीतिगत, कानुनी र सुरक्षासँग सम्बन्धित मापदण्ड पूरा गर्दै लैजाने कामलाई अघि बढाएको दावी गर्नुभयो। मन्त्री पौडेलले नेपालको हवाई उद्योगले नै मुलुकमा पर्यटन क्षेत्रको विकास गर्ने लक्ष्यलाई बोकेको पनि स्मरण गराउनुभयो। कार्यक्रममा बोल्दै नेपाल वायु सेवा निगमका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले आर्थिक समस्याका कारण नेपालको हवाई उड्डयनको क्षेत्रमा सुरक्षाको प्रश्न समेत उठ्ने गरेको बताउनुभयो। उहाँले निगम आफैले पनि यसको सुरक्षाको अवस्थालाई सुदृढ बनाउनका लागि सरकारसँग पुँजीको लागि निरन्तर माग गर्दै आउनु परेको गुनासो पनि गर्नुभयो। निमित्त महाप्रबन्धक कालाखेतीले स्रोत साधनको उचित व्यवस्था गरेर अघि बढ्दा मात्रै नेपालको हवाई उडानको सुरक्षा पनि भरपर्दो हुने उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परराष्ट्र नीति राष्ट्रिय हितमा केन्द्रित रहँदै बदलिँदो वैश्विक परिस्थिति अनुसार परिमार्जित र सुदृढ हुनुपर्नेमा जोड दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित प्राध्यापक यदुनाथ खनाल व्याख्यान श्रृङ्खलाको पाँचौं संस्करणलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। नेपालको परराष्ट्र नीति भू राजनीतिक र भू आर्थिक प्रवृत्तिहरूको मार्गनिर्देशन विषय कार्यक्रममा मन्त्री खनालले अन्तर्राष्ट्रिय वातावरणमा भइरहेका गहन परिवर्तनहरू, प्रमुख शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धा र प्रविधिको तीव्र विकासले नेपाल जस्ता राष्ट्रका लागि चुनौती र अवसर दुवै सिर्जना गरेको उल्लेख गर्नुभयो। उहाँले नेपालले यी परिवर्तनहरूलाई स्पष्टता, आत्मविश्वास र विवेकपूर्ण ढंगले सामना गर्नुपर्ने बताउनुभयो। मन्त्री खनालले नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नता र शान्तिपूर्ण सहअस्तित्वमा दृढ रहेको पुनरावृत्ति गर्नुभयो। असंलग्नतालाई निष्क्रियताका रूपमा बुझ्न नहुने तर्क गर्दै उहाँले यसलाई राष्ट्रिय हितका आधारमा स्वतन्त्र निर्णय लिन सक्ने नीतिका रूपमा परिभाषित गर्नुपर्ने बताउनुभयो। उहाँले हालको कूटनीति परिणाममुखी र विकास केन्द्रित हुनुपर्ने भन्दै विदेश स्थित नेपाली नियोगहरूलाई आर्थिक कूटनीति, व्यापार प्रवर्धन, लगानी आकर्षण र पर्यटन विकासमा परिचालन गरिएको जानकारी दिनुभयो। भूराजनीतिलाई केवल अवरोधका रूपमा मात्र नहेरी यसलाई जोड्ने पुलका रूपमा सदुपयोग गर्नुपर्ने मन्त्री खनालको भनाइ थियो। त्रिभुवन विश्वविद्यालयले दलीय विद्यार्थी संगठनको संरचना हटाउन भनी गरेको पत्राचारप्रति स्वतन्त्र विद्यार्थी युनियन सोबियुले आपत्ति जनाएको छ। त्रिवी सोबियु अध्यक्ष दीपक राज जोशीले सोमबार जारी गर्नुभएको प्रेस विज्ञप्तिमा यस कदमलाई वर्तमान सरकारको अज्ञानताको पराकाष्ठा र प्राज्ञिक स्वतन्त्रता तथा प्रशासनिक स्वायत्ततामाथिको नियन्त्रण भनिएको छ। विश्वविद्यालयलाई सरकारको छाया बनाउन खोजिएको भन्दै सोबियुले समग्र उच्च शिक्षाको व्यथितिको अन्त्यका लागि प्रधानमन्त्री विश्वविद्यालयको कुलपति हुने व्यवस्था नै खारेज हुनुपर्ने माग समेत अघि सारेको छ। सर्वोच्च अदालतले यसअघि नै विश्वविद्यालय समन्वय समितिको निर्णय कार्यान्वयन नगर्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरिसकेको अवस्थामा यो नयाँ पत्राचार गर्नु अदालतको ठाडो उपहास र गैरकानूनी कार्य भएको विज्ञप्तिमा उल्लेख छ। सोबियुले आफूहरू लोकतान्त्रिक प्रक्रिया मार्फत विद्यार्थीहरूको मत प्राप्त गरी 2 वर्षका लागि निर्वाचित प्रतिनिधि भएको स्मरण गराउँदै कानूनी राज्य र विधिको शासनमा दृढ विश्वास रहेको स्पष्ट पारेको छ। सरकारको यो गैरकानूनी र अदालतको आदेश विपरीतको नीतिलाई सर्वोच्च अदालतले नै बदर गर्ने विश्वास व्यक्त गर्दै सोबियुले त्रिवीका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसका सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस परिस्थितिमा संयमता, धैर्यता र जिम्मेवारी अपनाउन अनुरोध गरेको छ। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिकामा लगातारको वर्षापछि आएको बाढी पहिरोले विद्युत सञ्चार तथा यातायात सेवा अवरुद्ध भएको छ। सिलिचोङ 1 सिस्वा खोलामा अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण दुई विद्यालयमा क्षति पुगेपछि पठन पाठन पूर्ण रूपमा ठप्प भएको छ। पहिरोले गाउँपालिकाभित्रका सबै सडक तथा गोरेटो बाटो अवरुद्ध भएका छन्। बाढीले स्थानीय दुईवटा माइक्रो हाइड्रो आयोजना पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। करिब 70% सञ्चार सेवा अवरुद्ध हुँदा जनजीवन थप प्रभावित बनेको छ। माथिबाट खसेको पहिरोले सिलिचोङ 1 नेवाटारमा कालिका माध्यमिक विद्यालयमा क्षति पुगेको छ। शनिबार राति माथिबाट खसेको पहिरोले कालिका माध्यमिक विद्यालयको 15वटा कक्षा कोठा चिरा चिरा परेको र शैक्षिक सामग्रीमा क्षति पुगेपछि पठन पाठन समेत ठप्प भएको गाउँपालिका अध्यक्ष मेवाहाङले बताउनुभयो। बाढी पहिरोका कारण सिलुचोङ सिस्वा खोलाका 4 घर विस्थापित भएका छन्। विस्थापितलाई सुरक्षित स्थानमा राखिएको छ। पहिरोका कारण सिलिचोङका तेन्सोङ, होहेङला, चेप्चेवा, नेवाटार, याङसिमी र गोगानेका 100 बढी घर उच्च जोखिममा परेको गाउँपालिका अध्यक्ष मेवाहाङले बताउनुभयो।
काठमाडौँ महानगरपालिका 23 सामाखोसी टाउन प्लानिङ नजिक आत्मज्ञान अगाडिको सडकमा युवकमाथि खुकुरी प्रहार भएको 10 दिन बित्दा पनि प्रहरीले अभियुक्तको पहिचानसम्म गर्न सकेको छैन। 4 असारको समसाँझै सडकमै पश्चिम रुकुमको बाफीकोट गाउँपालिका 4 घर भई काठमाडौँ छाउनी बस्ने 22 वर्षीय टोपजङ ओलीमाथि खुकुरी आक्रमण भएको थियो। टाउको र पाखुरामा खुकुरी आक्रमण हुँदा उनी गम्भीर घाइते भएका थिए। नम्बर नखुलेको मोटरसाइकलमा आएका एक पुरुषले ओलीमाथि आक्रमण गरेका थिए। सो क्रममा टाउको बायाँ भाग पाखुरामा गम्भीर चोट लागेको थियो। टाउको र पाखुरामा खुकुरी आक्रमण हुँदा उनी गम्भीर घाइते भएका थिए। नम्बर नखुलेको मोटरसाइकलमा आएका एक पुरुषले ओलीमाथि आक्रमण गरेका थिए। सो क्रममा टाउकाको बायाँ भाग पाखुरामा गम्भीर चोट लागेको थियो। आक्रमणबाट भुइँमै ढलेर उनी छटपटाएका थिए। त्यसपछि स्थानीयले खबर गरेपछि प्रहरी घटनास्थल पुगेको थियो। उनको अहिले पनि ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको छ। टाउकोमा रगत जमेको भन्दै उनको अपरेसन समेत भएको थियो। प्रहरीले अहिलेसम्म उक्त आक्रमण कसले के उद्देश्यले गर्यो भन्ने केही पत्ता लगाउन सकेको छैन। यता पीडितका आफन्तले भने प्रहरीले घटनालाई गम्भीर रूपमा नलिएको गुनासो गर्दै आएका छन्। आक्रमणकारीले मर्यो भनेरै फालेको थियो। धारिलो हतियारले अन्धाधुन्दा आक्रमण गरेर फरार भयो। तर 10 दिन बित्दा पनि अभियुक्तलाई पहिचान गरी प्रहरीले पक्राउ गरेको छैन, पीडित आफन्तहरू बताउँछन्। कैलालीमा एकै दिन झण्डै 3.5 किलो लागु औषध चरेसहित 3 जना पक्राउ परेका छन्। प्रहरीले अत्तरिया बजारका छुट्टा छुट्टै स्थानबाट 3 जनालाई चरेसहित पक्राउ गरेको हो। अत्तरियामा रहेको ममता सेकुवा सेन्टरबाट आइतबार दिउँसो 2 किलो 95 ग्राम चरेसहित 2 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा सेकुवा सेन्टरका सञ्चालक 45 वर्षीय शङ्कर कुमार शाही र धनगढी उपमहानगरपालिका 1 बस्दै आएका कञ्चनपुरका 52 वर्षीय मिनराज भट्ट रहेका छन्। यस्तै अत्तरिया धनगढी सडक खण्डबाट 1 किलो 236 ग्राम चरेसहित गोदावरी नगरपालिका 2 का 38 वर्षीय धर्म धामीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई आइतबार राति पक्राउ गरिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको जनसम्पर्क तथा मिडिया समन्वय शाखाले जनाएको छ। पछिल्लो समय प्राय हरेक दिन कैलाली सहितका सुदूरपश्चिमका जिल्लाहरूबाट लागु औषध सहित मानिसहरू पक्राउ पर्ने क्रम बढ्दै गएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल धितोपत्र बोर्ड सेवनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टराईलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्री डाक्टर वाग्लेले उहाँलाई शपथ गराउनु भएको हो। यही असार 5 गतेको मन्त्री परिषद बैठकले भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। शपथपछि अर्थमन्त्री डाक्टर वाग्लेले नवनियुक्त अध्यक्ष भट्टलाई लगानीकर्ताको लगानीको सुरक्षा र हितमा इमान्दारीपूर्वक काम गर्न निर्देशन पनि दिनुभयो। लगानीकर्ताको लगानीको सुरक्षा र बजारमा पुँजी परिचालन मार्फत आर्थिक वृद्धिको लय समाउन नवनियुक्त अध्यक्षले विशेष ध्यान दिनुपर्ने पनि मन्त्री डाक्टर वाग्लेको भनाइ छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 प्रस्तुत भएको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 133 क को उपनियम 2 बमोजिम अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयक सभा समक्ष पेश गर्नुभएको हो। आर्थिक वर्ष 2083-84 को सेवा तथा कार्यहरूका लागि संघीय सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार प्राप्त गर्न र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकाले उक्त विधेयक प्रस्तुत गरिएको अर्थमन्त्रीले सभालाई जानकारी दिनुभयो। यस विधेयकले संघीय सञ्चित कोषबाट खर्च गर्ने अधिकार र विभिन्न सरकारी निकायहरूले गर्ने कार्यका लागि आवश्यक बजेट विनियोजन गर्ने व्यवस्था गरेको छ। अर्थमन्त्रीले यस विधेयकलाई अर्थ सम्बन्धी विधेयकको रूपमा संघीय संसदमा प्रस्तुत गरिएको स्पष्ट पार्नुभयो। यसैबीच मन्त्री वाग्लेले सरकारले अवलम्बन गरेका नयाँ करनीति र बजेटका प्रावधानहरू मुलुकको दीर्घकालीन आर्थिक हित र अर्थतन्त्रको औपचारिकीकरणमा केन्द्रित रहेको पनि स्पष्ट पार्नु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले यस्तो बताउनु भएको हो। ऊर्जा क्षेत्रमा विगत 1.5 दशकदेखि राज्यले अरबौं रुपियाँ कर छुट र वित्तीय प्रोत्साहन दिँदै आएको उल्लेख गर्दै अर्थमन्त्रीले हाल विद्युत उत्पादनमा निजी क्षेत्रको हिस्सा 80% पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार पञ्चायतकालको अन्त्यमा 262 मेगावाट रहेको जडित क्षमता यस आर्थिक वर्षको अन्त्यसम्ममा 5200 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। विद्युत क्षेत्रलाई करको दायरामा ल्याउन 5% भ्याट प्रस्ताव गरिएको भए पनि 50 युनिटसम्म निशुल्क उपलब्ध गराइने र मूल्य समायोजन मार्फत आम उपभोक्तालाई थप आर्थिक भार नपर्ने गरी साउन 1 गतेदेखि कार्यान्वयन गरिने उहाँले स्पष्ट पार्नुभयो। बजेट निर्माणका लागि लिइने ऋणका विषयमा टिप्पणी गर्दै उहाँले ऋणलाई निरपेक्ष अङ्कमा मात्र नभई कुल गार्हस्थ उत्पादन जीडीपीसँगको अनुपातमा बुझ्न आग्रह गर्नुभयो। आगामी आर्थिक वर्ष झण्डै 6.5 खर्ब ऋण लिने प्रस्ताव गरिएको भए पनि त्यसको ठूलो हिस्सा करिब आधा पुरानै ऋणको सावा ब्याज तिर्नमा खर्च हुने उहाँको भनाइ छ। अर्थतन्त्रको आकार 66 खर्बबाट 74 खर्ब पुग्ने अनुमान रहेकाले ऋण थपिए पनि डेट टु जीडीपी अनुपात स्थिर रहने उहाँले दावी गर्नुभयो। करका दरहरू हेरफेर गरिएको विषयमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले विक्रमसम्म 2048 सालपछि पहिलो पटक आयकर, मूल्य अभिवृद्धि कर, भन्सार र अन्तशुल्कमा एकैपटक ठूलो संरचनागत सुधार गरिएको बताउनुभयो। स्वदेशी उद्योगलाई प्रोत्साहन दिन कच्चा पदार्थ र तयारी वस्तुको भन्सार दरमा रहेको विसङ्गति सच्याइएको उहाँले उल्लेख गर्नुभयो। साथै बजेट भाषण अघि भएका केही प्राविधिक त्रुटिहरूलाई विधिवत रूपमा सच्याइएको र अर्थ विधेयकमा कुनै पनि अनाधिकृत परिवर्तन नगरिएको उहाँले स्पष्ट पार्नुभयो। निजी विद्यालयमा लगाइएको शिक्षा सेवा शुल्कलाई उहाँले प्रगतिशील करको संज्ञा दिनुभयो। निजी विद्यालयमा शुल्क तिर्न सक्ने वर्गबाट सङ्कलित रकम सार्वजनिक शिक्षाको सुधारमा खर्च गरिने सरकारको योजना छ। मध्यम वर्गलाई राहत दिन आयकरको सीमा 5 लाखबाट बढाएर 10 लाख पुर्याइएको र निजी विद्यालयमा हुने खर्चमा समेत निश्चित कर कट्टीको सुविधा दिएको उहाँले जानकारी दिनुभयो। प्रदेश र स्थानीय तहमा जाने समानीकरण अनुदान बढाइएको जानकारी दिँदै उहाँले राजस्व सङ्कलनको लक्ष्य अनुरूप नै वित्तीय हस्तान्तरण हुने बताउनुभयो। हाल पुँजीगत खर्चको अवस्था कमजोर रहेको स्वीकार गर्दै उहाँले राज्यको खर्च गर्ने क्षमता बढाउनु पर्नेमा जोड दिनुभयो। साथै अर्थ मन्त्रालयको तजबिजी अधिकार कटौती गरी सम्बन्धित मन्त्रालयहरूलाई नै बजेट कार्यान्वयनमा थप अधिकार र जिम्मेवारी प्रत्यायोजन गरिएको उहाँले बताउनुभयो। अर्थमन्त्री वाग्लेले कमजोर सरकारले आँट्न नसक्ने ठूला सुधारका कार्यहरू वर्तमान सरकारले अघि बढाएको भन्दै यसलाई रचनात्मक ढंगले बुझिदिन सांसदहरूलाई आग्रह गर्नुभयो। राष्ट्रिय सभामा आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत विनियोजन विधेयक 2083 माथि सैद्धान्तिक छलफल भएको छ। सोमबार बसेको सभाको बैठकमा अर्थमन्त्रीले राष्ट्रिय सभा नियमावली 2075 को नियम 133 क को उपनियम 2 बमोजिम उक्त विधेयक प्रस्तुत गर्नुभएसँगै दफावार छलफल अघि बढेको थियो। विधेयक प्रस्तुत गर्दै अर्थमन्त्रीले आगामी आर्थिक वर्षको सेवा र कार्यका लागि संघीय सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार प्राप्त गर्न सो रकम विनियोजन गर्न विधेयक ल्याइएको स्पष्ट पार्नु भएको थियो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकमाथि सभामा सैद्धान्तिक पक्षमा केन्द्रित रहेर छलफल भएको हो। छलफलमा सहभागी हुँदै सांसद पदमबहादुर परियारले अन्तर सरकारी वित्त हस्तान्तरणको अवस्थाप्रति ध्यानाकर्षण गराउनुभयो। उहाँले स्थानीय र प्रदेश तहलाई राजस्व सङ्कलनका आधारमा मात्रै वित्त हस्तान्तरण गर्ने प्रावधानले तल्लो तहका सरकारलाई बजेट कार्यान्वयन र कार्यक्रम अनुमानमा असहजता पैदा गर्ने तर्क गर्नुभयो। विधेयकको दफा 10(3) मा रहेको कानुन विपरीत विनियोजन भएको नमानिने सम्बन्धी व्यवस्थाले कार्यपालिकालाई आवश्यकताभन्दा बढी लचिलो बनाएको टिप्पणी गर्दै उहाँले दलित तथा महिला आयोग जस्ता संवैधानिक निकायहरूमा पर्याप्त बजेट विनियोजन नगरिएकोमा आपत्ति प्रकट गर्नुभयो। सांसद मदन कुमार शाहले विनियोजन विधेयकले सरकारलाई खर्च गर्ने कानुनी अनुमति दिए पनि विगतमा अधिकारको दुरुपयोग हुने गरेको टिप्पणी गर्नुभयो। उहाँले वर्तमान सरकारले अघिल्लो सरकारका योजनाहरू पूर्वाग्रहका आधारमा कटौती गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, बजेटले न मध्यम वर्गलाई सम्बोधन गरेको छ न त गरिबलाई नै। शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत सेवामा कर थपिँदा महँगी बढ्ने र यसले निम्न तथा मध्यम वर्गलाई थप समस्यामा पार्ने देखिन्छ। उहाँले ऋण लिएर साबा ब्याज तिर्ने गरी आएको बजेटको विश्वसनीयतामाथि समेत प्रश्न उठाउनुभयो। छलफलमा भाग लिँदै सांसद रोशनी मेसेले करका दरहरूमा भइरहने अस्थिरताले उद्यमी र लगानीकर्ताहरू हतोत्साहित भएको बताउनुभयो। उहाँले बैंकमा तरलता प्रशस्त भए पनि लगानीको वातावरण बन्न नसकेको र सरकारले ऋण प्रवाहका लागि उचित नीति लिन नसकेको उल्लेख गर्नुभयो। संघीयतालाई बलियो बनाउन बजेटको समन्वयक बाँडफाँड हुनुपर्नेमा जोड दिँदै उहाँले केन्द्रले तल्लो तहको आवश्यकता नबुझी बजेट लाद्ने प्रवृत्ति दोहोरिएको धारणा राख्नुभयो। महालेखा परीक्षक तोयम रायाले लेखा परीक्षणको गुणस्तर सुधार गर्न वित्तीय तथा संगठनात्मक स्वायत्तता अपरिहार्य रहेको बताउनु भएको छ। सोमबार महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लेखा परीक्षणलाई व्यवस्थित, पारदर्शी र गुणस्तरीय बनाउन सूचना प्रविधिको प्रयोग हुँदै आए पनि त्यसलाई अझ परिष्कृत गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले सूचना प्रविधिमा आधारित प्रणालीलाई सुदृढ बनाउन थप स्रोत साधन आवश्यक रहेको बताउनुभयो। महालेखा परीक्षकको कार्यालयबाट सार्वजनिक हुने लेखा परीक्षण प्रतिवेदनप्रति जनअपेक्षा बढ्दै गएको उहाँको भनाइ छ। उहाँले कार्यालयले गुणस्तरीय लेखा परीक्षण मार्फत जनविश्वास कायम राख्ने र संस्थाको साख अभिवृद्धि गर्ने गरी कार्य व्यवस्थापन गरिएको जानकारी दिनुभयो। उहाँले कार्यालयले चालु आर्थिक वर्षदेखि लागू हुने गरी रणनीतिक योजना 2082-83 देखि 2086-87 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डिजिटल सेवा करको कडा जवाफ दिने बताउनु भएको छ। उहाँले विदेशी सामानमा ठूलो व्यापारिक जरिवाना लगाउने प्रतिबद्धता जनाउनु भएको छ। राष्ट्रपति ट्रम्पले शुक्रबार ट्रुथ सोशलमा यो चेतावनी दिनुभएको हो। उहाँले विशेष गरी युरोपेली संघका नियामकहरूलाई निशाना बनाउनु भएको छ। ट्रम्पले सामाजिक सञ्जालमा लेख्नु भएको छ, धेरै युरोपेली देशहरूले अमेरिकी कम्पनीहरूमाथि डिजिटल सेवा कर लागू गर्ने छलफल गरिरहेका छन्। केही देशहरू यो कर लागू गर्ने अन्तिम तयारीमा छन्। मेरो यो भनाइलाई आधिकारिक चेतावनी मान्नुहोला। यस्तो कर लगाउने देशले कडा परिणाम भोग्नुपर्नेछ। उनीहरूले संयुक्त राज्य अमेरिका पठाउने सम्पूर्ण सामानमै तुरुन्तै 100% भन्सार महसुल लाग्नेछ। इराकी विदेश मन्त्री फुआद हुसेन र उनका इरानी समकक्षी सैयद अब्बास अराघजीबीच आइतबार बगदादमा भेटवार्ता भएको छ। सो अवसरमा दुई नेताहरूबीच द्विपक्षीय सम्बन्ध र क्षेत्रीय सुरक्षाका विविध आयामबारे विस्तृत छलफल भएको छ। इराकी परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार विदेश मन्त्री हुसेनले दुई छिमेकी मुलुकबीचको ऐतिहासिक सम्बन्धको चर्चा गर्दै साझा चासोका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय इराकी परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार विदेश मन्त्री हुसेनले दुई छिमेकी मुलुकबीचको ऐतिहासिक सम्बन्धको चर्चा गर्दै साझा चासोका क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा निरन्तर समन्वय र परामर्शको आवश्यकतामा जोड दिनुभएको छ। मन्त्री हुसेनले क्षेत्रीय सुरक्षा र स्थिरता सुदृढ गर्न बगदादले आफ्ना कूटनीतिक प्रयासहरूलाई निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। भेटका क्रममा इरानी विदेश मन्त्री अराघचीले इराकलाई इरानको एक घनिष्ठ मित्र, छिमेकी र रणनीतिक साझेदारको रूपमा चित्रण गर्नुभयो।
चीनको दक्षिणी पश्चिमी प्रान्त सिचुवानको इबिन सहरस्थित गाओक्सियान काउन्टीमा सोमबार बिहान 5.5 म्याग्निच्युडको भूकम्प गएको छ। स्थानीय अधिकारीहरूका अनुसार उक्त भूकम्पमा परि हालसम्म कुनै मानवीय क्षति भएको छैन। यद्यपि 13 जना सामान्य घाइते भएका छन्। इबिन भूकम्प राहत कमान्ड मुख्यालयले सोमबार बिहान 3:30 दिएको जानकारी अनुसार घाइतेहरूलाई उपचारका लागि तत्काल अस्पताल पठाइएको छ। भूकम्पका कारण जोखिममा रहेका अन्य 196 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। स्पेनमा यस वर्षको पहिलो ग्रीष्मकालीन तातो लहर हिट वेभ लगत्तै मुलुकका विभिन्न भूभागमा भीषण डढेलो फैलिएको छ। डढेलोका कारण जनजीवन प्रभावित हुनुका साथै ठूलो मात्रामा वन क्षेत्रमा क्षति पुगेको छ। हालसम्मको विवरण अनुसार उत्तरी प्रान्त हुस्काको ला लिटेरामा मात्रै करिब 4000 हेक्टर जमिन डढेलोको चपेटामा परेको छ। यसका साथै उत्तर पश्चिमी क्षेत्र एल बिएर्जो र जारागोजा प्रान्तका विभिन्न स्थानहरूमा पनि डढेलो सक्रिय रहेको छ। कतिपय स्थानमा चट्याङका कारण डढेलो सुरु भएको पुष्टि भएको छ। सर्बियामा विगत 1.5 वर्षदेखि जारी विद्यार्थी नेतृत्वको सरकार विरोधी आन्दोलनको तीव्र दबावपछि राष्ट्रपति अलेक्सान्डर भुचिचले आगामी केही हप्ताभित्रै आफ्नो पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। राजधानी बेलग्रेडमा आयोजित सरकारी पक्षको एक ठूलो र्यालीलाई सम्बोधन गर्दै राष्ट्रपति भुचिचले आफू अब केही हप्ता मात्र राष्ट्रपति पदमा रहने र त्यसपछि राजीनामा दिएर देशलाई मध्यावधि राष्ट्रपति तथा संसदीय निर्वाचनतर्फ लैजाने बताउनु भएको हो। सन् 2024 नोभेम्बरमा देशको उत्तरी सहर नोवी सादमा एउटा रेलवे स्टेसनको क्यानोपी भत्किँदा 16 जनाको मृत्यु भएपछि सर्बियामा लगातार सरकार विरोधी प्रदर्शनहरू हुँदै आएका छन्। अब पालो खेलखबरको। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलीले नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी मिडफिल्डर प्रीति राईसँग भेट गर्नुभएको छ। मुख्यमन्त्री तामाङले आफ्नो सरकारी निवासमा प्रीति र सिक्किमकी व्यावसायिक फुटबलर प्रिया छेत्रीसँग भेट गर्नुभएको जानकारी सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्नुभएको हो। उहाँले दुवै खेलाडीको फुटबलप्रतिको लगाव, समर्पण र उपलब्धि प्रेरणादायी रहेको उल्लेख गर्दै आगामी यात्राका लागि शुभकामना व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री तामाङ नेपाली फुटबलका गतिविधिबारे चासो राख्ने नेताका रूपमा परिचित हुनुहुन्छ। यसअघि पनि उहाँले नेपाली खेलाडी तथा टोलीलाई विभिन्न अवसरमा प्रोत्साहन गर्दै आउनु भएको छ। सह आयोजक क्यानाडा दक्षिण अफ्रिकालाई 1-0ले पराजित गर्दै पहिलो पटक फिफा विश्वकप फुटबलको अन्तिम सोह्रमा पुगेको छ। लस एन्जलसमा गैराती स्टेफन एउस्ताकियोले पेनाल्टी क्षेत्रको बाहिरबाट गरेको गोलसँगै क्यानाडाले ऐतिहासिक जित हात पारेको हो। तेस्रो पटक विश्वकप खेलिरहेको क्यानाडा यसअघि दुई पटक समूह चरणबाट बाहिरिएको छ। क्यानाडासँग पराजित भएसँगै दक्षिण अफ्रिकाले प्री क्वार्टर फाइनल पुग्ने अवसर गुमाएको छ। क्यानाडा समूह बीमा दोस्रो भएर नकआउट चरणमा पुग्दा दक्षिण अफ्रिका समूह एबाट उपविजेता बन्दै नकआउट चरणमा पुगेको थियो। अब अन्तिम सोह्रमा क्यानाडाले मोरक्को वा नेदरल्यान्ड्समध्ये एक टोलीसँग प्रतिस्पर्धा गर्नेछ। फिफा विश्वकप 2026को राउन्ड अफ 32 अन्तर्गत मेक्सिको मोन्टेरे रङ्गशालामा तीन पटकको विश्वकप उपविजेता नेदरल्यान्ड्स र कतार विश्वकप 2022को सेमी फाइनलिस्ट मोरक्को आमान्य सामान्य हुँदैछन्। समूह एफको विजेता बन्दै नकआउट चरणमा पुगेको नेदरल्यान्ड्स यस खेलमा आफ्नो अपराजित यात्रालाई निरन्तरता दिने लक्ष्यमा हुनेछ। उता समूह सीमा स्कटल्यान्ड र हाइटीलाई हराउँदै दोस्रो स्थान हासिल गरेको मोरक्को फेरि एकपटक विश्व फुटबलमा आफ्नो बलियो उपस्थिति प्रमाणित गर्ने योजनासहित मैदानमा उत्रनेछ। गर या मोरक्को यस भिडन्तको विजेताले ह्युस्टनमा हुने राउन्ड अफ 16मा सह आयोजक क्यानाडाको सामना गर्नेछ। सन् 2028मा अमेरिकाको लस एन्जलसमा हुने ओलम्पिकमा क्रिकेटको छनौट प्रक्रिया सार्वजनिक भएको छ। 128 वर्षपछि ओलम्पिकमा फर्किएको क्रिकेटका लागि नेपालले पनि ग्लोबल छनौट मार्फत स्थान बनाउने अवसर बन्न सक्छ। अन्तर्राष्ट्रिय ओलम्पिक समिति आइओसीले एलए 2028का लागि क्रिकेटको छनौट प्रणाली स्वीकृत गरेको हो। पुरुष र महिलातर्फ समान रूपमा 6-6 टोली सहभागी हुनेछन् भने प्रत्येक टोलीमा 15 खेलाडी रहनेछन्। पुरुषतर्फ 4 टोलीले आइसिसी T20 अन्तर्राष्ट्रिय वरीयताका आधारमा प्रत्यक्ष ओलम्पिक यात्रा तय गर्नेछन्। तर यी 4 टोली एउटै महादेशका हुन पाउने छैनन्, अर्थात् विभिन्न महादेशका सबैभन्दा उच्च वरीयतामा रहेका 4 टोलीले मात्र प्रत्यक्ष स्थान पाउनेछन्। आयोजक राष्ट्र अमेरिकाले पनि आइसिसी T20 वरीयतामा शीर्ष 15 भित्र रहेमा स्वत एक स्थान पाउनेछ। बाँकी एक स्थानका लागि ग्लोबल छनौट प्रतियोगिता आयोजना हुनेछ, जसमा वरीयताका आधारमा छनौट भएका 8 टोली सहभागी हुनेछन्। यदि वेस्ट इन्डिज ती 8 टोलीभित्र परेमा पनि त्यसको सट्टा क्यारिबियन क्षेत्रीय छनौट आयोजना गरी एउटा राष्ट्रिय टोलीलाई ग्लोबल छनौटमा पठाइनेछ, किनभने वेस्ट इन्डिज ओलम्पिकमा एउटै राष्ट्रका रूपमा सहभागी हुन पाउँदैन। यसरी आयोजक अमेरिका प्रत्यक्ष छनौट भएमा 8 वरीयता प्राप्त टोलीसहित कुल 9 टोलीको सहभागितामा अन्तिम ग्लोबल छनौट प्रतियोगिता हुने सम्भावना रहनेछ। उक्त प्रतियोगिताको विजेता टोलीले ओलम्पिकको अन्तिम टिकट हात पार्नेछ। हाल नेपाल आइसिसी T20 वरीयतामा 15औं स्थानमा छ। सन् 2026को डिसेम्बर 31 सम्मको समयमा शीर्ष 12 वरीयताभित्र पर्न सके मात्र नेपालले छनौट प्रतियोगिता खेल्न पाउनेछ। महिला क्रिकेटका लागि पनि 4 महादेशीय र 1 आयोजक गरी 5 टिम स्वतः छनौट हुने र बाँकी एक टिमका लागि छनौट प्रतियोगिता हुनेछ। एलए 2028मा पुरुष र महिलातर्फ गरी कुल 28 खेल खेलाइनेछन्। क्रिकेट जुलाई 14 र 21 बाहेक अन्य अधिकांश दिन डबल हेडरका रूपमा सञ्चालन हुनेछ। स्थानीय समयअनुसार पहिलो खेल बिहान 9 बजे र दोस्रो खेल साँझ 6:30 बजे सुरु हुनेछ।
दक्षिण कोरिया राष्ट्रिय फुटबल टोली विश्वकपको समूह चरणबाट बाहिरिएपछि मुख्य प्रशिक्षक होङ मियुङ बोले पदबाट राजीनामा दिएका छन्। टोलीको निराशाजनक प्रदर्शनपछि राष्ट्रपति ली जे म्युङले प्रशिक्षकको क्षमतामाथि सार्वजनिक रूपमा प्रश्न उठाउँदै राष्ट्रिय टोलीको समग्र संरचनामाथि पुनरावलोकन गर्न निर्देशन दिनुभएको थियो। दक्षिण कोरियाले चेक रिपब्लिक विरुद्ध पहिलो खेल जितेर सुखद सुरुवात गरे पनि त्यसपछि मेक्सिको र दक्षिण अफ्रिकासँग पराजित भएको थियो। विस्तारित प्रतियोगितामा उत्कृष्ट तेस्रो स्थानको टोलीका रूपमा नकआउट चरण पुग्ने आशा पनि कङ्गोले उज्बेकिस्तानलाई 3-1ले हराएपछि समाप्त भएको थियो। टोलीको अप्रत्याशित असफलतापछि राष्ट्रपति लीले प्रशिक्षक नियुक्ति प्रक्रियामाथि नै प्रश्न उठाएका थिए। उनले योग्यताभन्दा निष्ठा र गुटगत स्वार्थलाई प्राथमिकता दिँदा यस्तै परिणाम आउने टिप्पणी गर्दै नेतृत्व चयन नै सफलताको आधार हुने बताउनुभयो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले एक महिनासम्म चिनी छोड्दा शरीरमा देखिन सक्ने परिवर्तनका विषयमा जानकारीहरू लिएर उपस्थित भएका छौँ। आजभोलिको व्यस्त जीवनशैलीमा गुलियो खाने बानी निकै सामान्य भइसकेको छ। चिया, चिसो पेय, मिठाई तथा प्याकेटबन्द खाद्य पदार्थमा चिनीको मात्रा धेरै हुन्छ। तर यदि कुनै व्यक्तिले एक महिनासम्म चिनीको सेवन पूर्ण रूपमा वा धेरै हदसम्म बन्द गर्यो भने शरीरमा विभिन्न सकारात्मक परिवर्तन देखिन थाल्छन्। सुरुका केही दिन अलि असहज लाग्न सक्छ, तर दीर्घकालीन रूपमा यसले स्वास्थ्यमा धेरै फाइदा पुर्याउन सक्छ। सुरुवाती केही दिन चुनौतीपूर्ण हुन सक्छ। चिनी छोडेपछि सुरुका 3 देखि 7 दिनसम्म गुलियो खाने इच्छा बढ्नु, टाउको दुख्नु, थकान, चिडचिडापन वा ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ। शरीर चिनीको नियमित सेवनमा अभ्यस्त भएकाले यस्तो अनुभव हुनु सामान्य हो। तौल नियन्त्रणमा सहयोग पुग्न सक्छ। चिनीबाट प्राप्त हुने अतिरिक्त क्यालोरी कम भएपछि शरीरमा बोसो जम्ने प्रक्रिया घट्न सक्छ। विशेष गरी पेट वरिपरिको बोसो कम गर्न सहयोग पुग्न सक्छ र बिस्तारै तौल नियन्त्रणमा आउन सक्छ। रगतमा चिनीको मात्रा सन्तुलित रहन सक्छ। चिनी कम गर्दा रगतमा ग्लुकोजको मात्रा अचानक बढ्ने घट्ने समस्या कम हुन सक्छ। यसले इन्सुलिनको प्रभावकारिता सुधार गर्न मद्दत पुर्याउने र भविष्यमा टाइप 2 मधुमेहको जोखिम घटाउन सहयोग गर्न सक्छ। ऊर्जा दिनभर स्थिर रहन सक्छ। धेरै चिनीले केही समयका लागि ऊर्जा बढाए पनि पछि थकान महसुस हुन्छ। चिनी कम गरेपछि ऊर्जा स्तर बढी स्थिर रहन सक्छ, जसले दिनभर सक्रिय रहन र काममा ध्यान केन्द्रित गर्न मद्दत गर्छ। छालामा सुधार आउन सक्छ। अत्याधिक चिनीले शरीरमा सुन्निने समस्या बढाएर डन्डीफोर, पिम्पल्स र छाला सम्बन्धी समस्या बढाउन सक्छ। चिनी कम गर्दा छाला सफा, स्वस्थ र प्राकृतिक रूपमा चम्किलो देखिन सक्छ। मुटुको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्न सक्छ। चिनीको अत्याधिक सेवनले ट्राइग्लिसराइड बढाउने, रक्तचाप बढाउने र मुटु रोगको जोखिम बढाउन सक्छ। चिनी कम गर्दा यी जोखिमहरू कम गर्न सहयोग पुग्न सक्छ। कलेजोको स्वास्थ्यमा सुधार हुन सक्छ। विशेष गरी चिनीमा पाइने फ्रुक्टोजको धेरै सेवनले कलेजोमा बोसो जम्ने जोखिम बढाउँछ। चिनी कम गर्दा कलेजोमा पर्ने अतिरिक्त भार कम हुन सक्छ। दाँत र मुखको स्वास्थ्यमा राम्रो हुन सक्छ। चिनीले दाँतमा किरा लाग्ने र गिजा सम्बन्धी समस्या बढाउन सक्छ। चिनी कम गरेपछि दाँतको क्षति हुने सम्भावना पनि घट्न सक्छ। निद्राको गुणस्तर सुधार हुन सक्छ। चिनी कम गरेपछि शरीरको ऊर्जा सन्तुलित रहने भएकाले राति राम्रो निद्रा लाग्न र बिहान ताजगी महसुस गर्न मद्दत पुग्न सक्छ। पाचन प्रणालीमा सुधार आउन सक्छ। चिनी कम गरेर फलफुल, तरकारी र रेसायुक्त खानेकुरा बढाउँदा पाचन प्रणाली राम्रो हुन सक्छ र आन्द्राको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्न सक्छ। एक महिनापछि देखिन सक्ने समग्र लाभ। एक महिनासम्म चिनीको सेवन कम गर्दा तौल नियन्त्रण, छालामा सुधार, ऊर्जा स्थिर रहनु, रगतमा चिनीको मात्रा सन्तुलित हुनु, मुटु र कलेजोको स्वास्थ्यमा सुधार, राम्रो निद्रा तथा समग्र स्वास्थ्यमा सकारात्मक परिवर्तन अनुभव गर्न सकिन्छ। यद्यपि कुनै पनि ठूलो आहार परिवर्तन गर्नुअघि चिकित्सक वा पोषणविदको सल्लाह लिनु उपयुक्त हुन्छ। चिनी छोड्दा के कस्ता कुरामा ध्यान दिने? चिनी छोड्नु भनेको सबै प्रकारका कार्बोहाइड्रेट त्याग्नु होइन। फलफुल, दुध र सम्पूर्ण अन्नमा हुने प्राकृतिक चिनी सामान्यतया स्वस्थ आहारको हिस्सा मानिन्छ। यसका लागि प्याकेटबन्द खाद्य पदार्थको लेबल पढ्ने बानी बसाल्नुपर्छ। कोल्ड ड्रिङ्क, मिठाई, चकलेट र प्याकेटबन्द जुस कम गर्नुपर्छ। गुलियोको सट्टा ताजा फलफुल रोज्नुपर्छ। प्रशस्त पानी पिउनुपर्छ। प्रोटिन र रेसायुक्त खानेकुरा पर्याप्त खानुपर्छ। साथै नियमित व्यायाम र पर्याप्त निद्रालाई प्राथमिकता दिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत एक महिनासम्म चिनी छोड्दा शरीरमा देखिन सक्ने परिवर्तनहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।